यी त अन्तर्राष्ट्रिय ठगहरू हुन् के। त देशमा त यस्तो ठग गर्छ भने विदेशमा यिनीहरूले सबैलाई त ठगेका छन्। जति गरे पनि छैन, मुहान त सुक्दैछ, पानी आउने छैन। सुन भाइ हो, पानी आउँदैन, तिमीहरू काकाकुल जस्तो गरेर मरौला। जनता उठ्ने छन्, यदि सहमतिमा आउँदैन भने जनता उठेर तिमीहरूलाई बगाइदिनेछ। राजाको विश्वासलाई घात गरेनन्। माओवादीले गरौँ, एमाले गरौँ, काङ्ग्रेसले सबैले गरे नि त। दलको हातमा सत्ता भएपछि यिनीहरूले त देशै डुबाउने भए। तर त्यति मात्रै होइन, देशको अधिकार नै यिनीहरूले बिक्री गर्दैछन्। किस्ता किस्ता गर्दै कटौती गर्ने काम यिनीहरूले गरेको र यही क्रम जारी रहने हो भने नेपाल नामको खोक्रो बाकस त रहला। यिनीहरूको बदलामा एउटा वैकल्पिक शक्ति आओस्, जस्तो भए पनि आओस्।
यति साह्रो राजामाथि कटाक्ष गर्नुपर्ने दलहरूले यसको कारण के?
झापु हान्ने मात्रै होइन, लात्ती हान्ने भयो। पुरै संघीयता नगए पनि परदेशी त जानुपर्छ, पर्छ पर्छ, त्यो बाहेक अर्को कुनै विकल्पै छैन। दोस्रो, दलले बनाएको संविधान दलले नै उल्लङ्घन गरेका छन् पटक पटक। तिमी विदेशीको पछि लागेर, उनीहरूको पैसाको पछि, उनीहरूको हिजोको निर्देशनको पछि, आफ्नो ज्यानको पछि, आफ्नो पैसाको पछि लागेर तिमी यो आह्वानलाई दुत्कार्छौ भने हेर तिमी रौरव नर्कमा पर्छौ। अहिले दिनुपर्ने जनताले दिने उनलाई तिनवटा अधिकार मैले भनिसकेँ, फेरि भन्दिनँ। देख्नु न एमालेको हाल, उनी बाहेक अरू कोही मान्छे त्यहाँ टिक्दैन। देशमा कुनै दल राष्ट्रिय एकताको प्रतीक हुन सकेन, कुनै व्यक्ति हुन सकेन। प्रशासनिक खर्च मात्रै पनि पुग्दैन नेपालको राजस्व उठाएर। यसलाई काँटछाँट नगरिकन यो व्यवस्था चल्छ? खती भयो भने माफ हुनु पर्दैन, प्रचण्डले बाबुराम यिनीहरूले गर्नु पर्दैन। हुन त बाबुराम पनि वामदेव जस्तै मुखफट मान्छे हुन्। यो तन्नम बनेको देशलाई चाहिँ फेरि उठाउनुहुन्छ, त्यसको कार्यक्रम आउनु पर्यो। कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम भन्ने कुरालाई हल गर्नुहुन्न, तबसम्म उहाँहरूको आन्दोलनले चाहिँदो अपेक्षित गति लिन सक्दैन। भारतको विदेश सचिव आएर यिनीहरूलाई भेटेर संविधान जारी नगर्न जुन थर्काएर गए, त्यस्ता कुराको भरमा गलत कुराहरू लादिएका छन्, होइन? त्यस्तो पैसाको भरमा यी लादिएका छन्। यी नेपाली जनताको इच्छा अनुरूप छैनन्, नेपाली जनता नेपाली राष्ट्रलाई भलो गर्ने किसिमका छैनन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। सीपीजी, स्वागत छ।
बहुत धन्यवाद।
विभिन्न राजनीतिक दलहरूले राजाको स्वागतमा आएको भिडलाई विभिन्न तरिकाले नै अर्थ लगाएर बुझेर व्याख्या गरे। त्यो भिडलाई नेकपा मालेले चाहिँ कसरी बुझेको छ भन्ने कुरा त्यति क्लियर नआएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। राजाको स्वागतमा आएका जनताको भिडलाई नेकपा मालेले कसरी हेरेको छ, कसरी बुझेको छ?
प्रश्नको लागि धेरै धन्यवाद। हाम्रो दृष्टिकोण र विचारहरूलाई जनताको माझमा लाने एउटा यो प्रश्नद्वारा संयोग जुराइदिनु भयो, धन्यवाद छ तपाईँलाई। त यसलाई हामी के देख्छौँ, यसको दुईटा कारण छन्। एउटा कारण त यी जति पनि संसदवादी दलहरू छन्, सुरुमा एकचोटि नाम लिइदिउँ, मान्छेले यही सम्झिरहलान्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस र अन्य केही क्षेत्रीय पार्टीहरू। त्यसो यी नयाँ पार्टीको भूमिका चाहिँ त्यति ठुलो छैन, हैन? यिनीहरूको कुशासनबाट वाक्क भएका जनताहरू र यिनीहरूको विकल्प खोज्ने भावनाले पनि सडकमा उत्रिए। अब यिनीहरूको कुशासनको कुरा मैले लामो भनिरहनु परेन, हैन? यिनीहरूको यी चारै दलको जनतालाई सुनाउने आफ्ना आफ्ना रमाइला कुराहरू छन्। यी सबैको गर्ने एउटै कुरा छ, त्यो के हो भने जसरी पनि सत्तामा पुग्ने, सत्तामा पुगेपछि त्यसमा सत्तामा काबिज भइरहने, अनि त्यहाँ पुगेर राजस्व सङ्कलन गर्ने, अर्को चुनावको लागि पैसा बटुल्ने, आफू र आफ्नो वरिपरिकालाई पोस्ने, अनि त्यो पैसा बिछ्याएर अथवा केपी ओलीले गर्न खोजे जस्तो यो सार्वजनिक जमिन बाँडेर होस् भोट बटुल्ने अनि फेरि सत्ता कब्जा गर्ने चुनावद्वारा। यही यिनीहरूको सबैको अघि भनेका ती चारै दलको उनीहरूको वास्तविक राजनीति, उनीहरूको क्रियात्मक राजनीति, उनीहरूको प्र्याक्टिकल राजनीति त्यही हो। तर सिद्धान्तमा उनीहरू फरक फरक छन्, त्यसको कुनै अर्थ छैन, त्यो जनता ढाँट्ने कुरा मात्रै हुन्। र उनीहरूले यसो गर्दै अब पछिल्लो बेला त यो 79को चुनाव यता, साँच्चै भन्नु भने 46 सालदेखि यता जब दलहरू नै कार्यकारी शासक भएर आएका छन् र 46देखि लिएर 65को जेठ 15 गतेसम्म राज संस्था छ, यद्यपि पछिल्लो बेलामा निलम्बित अवस्थामा भए पनि छ, थियो। त्यस बेला पनि कार्यकारी हक त यी जनप्रतिनिधि बनेका यी दलहरूकै थियो। त यिनीहरूले जुन ढङ्गले त्यहाँदेखि यता आएर देशमा चारवटा प्रतिगमन गरेका छन्, त्यो चारवटा प्रतिगमनलाई ढाकछोप गर्नको निम्ति यिनीहरूले अनेकौँ कथा कहानी किस्सा आरोप प्रत्यारोपहरू गर्छन्।
जनतालाई यो बुलेटमै भन्दा पनि थाहा भइहाल्छ, मैले व्याख्या गर्नु। पहिले यिनीहरूले राष्ट्रियतामा प्रतिगमन गरे, यी चारवटा दलहरूले अलग अलग समयमा गरे। शान्ति क्षेत्रको प्रस्तावलाई खारिज गरे 46 सालमै। पानी र बिजुलीमा असमानता, वितरणमा असमानता, पानी र बिजुलीको बन्डामा असमानता र राष्ट्रियतामा सिमानामा राष्ट्रघात गर्ने महाकाली सन्धि पास गर्ने यिनीहरू नै हुन्। पछि माओवादी थपिएको हो। त्यसपछि खुकुलो नागरिकताको नीति ल्याए। अब राजा वीरेन्द्र रैन्जेल त्यसलाई संविधानले दिएको हक अनुसार सर्वोच्च अदालतमा त्यस्ता विधेयकहरू पठाउँदा त्यसले रोकिदियो, होइन। राजाले प्रमाणीकरण नगरेर राजाले त्यसमा जाँचबुझ गर्न संविधानले दिएको हक अधिकार अनुसार सर्वोच्चलाई दिँदा सर्वोच्चले गैर संवैधानिक ठानेर त्यसलाई खारिज गरिदियो। त्यसरी पनि नागरिकतामा जे पहिले नै गर्न खोजेको थियो त्यो रोकिएको थियो। अब त्यस्तै पछि 78 सालमा गएर अब एकीकृत महाकाली सन्धिको कुरा आयो, अरुणको कुरा अघिल्लो चरणमै आयो, अरुणको परियोजनालाई रोक्ने र पछि त्यो भारतलाई चढाउने, होइन, ती कुराहरू आए। अब पछि अब भनौँ न किस्ता किस्ता गर्दै देशको स्वतन्त्रता विदेशी मुलुकलाई बिक्री गर्ने काम पनि यी दलहरूबाट भयो। यसकारण राष्ट्रियतामा यसरी प्रतिगमन भएका छन्। जस्तो भनौँ तपाईँलाई भन्ने नै हो भने किस्ता किस्ता भन्नाले 2073 सालको फाग माघ करिब भदौ 30-31 गतेतिर केपी ओलीको तत्कालीन सरकारलाई साउन 19 गते ढालेर उनी पनि प्रचण्ड पनि रहेको सरकारलाई ढालेर उनी काङ्ग्रेस माओवादी र काङ्ग्रेसको सरकार बनेको सरकारको प्रधानमन्त्री बनेर भारत भिजिट गर्न गए र तिनले 25 बुँदे सम्झौता गरे। तपाईँले हेरे हुन्छ 2073 सालको फागुन माघ भदौको 30-31 गतेको हुनुपर्छ। त्यहाँ दुई पक्ष भारत र नेपालका प्रधानमन्त्रीको वक्तव्यमा एक ठाउँमा लेखेको छ, अब संयुक्त राष्ट्रसङ्घको सुधार लगायत विश्वका महत्त्वपूर्ण घटनाहरूमा नेपाल र भारतको दृष्टिकोण एउटै हुनुपर्छ भन्ने मान्यता हामी दुवै प्रधानमन्त्रीको रहेको छ भनेर उनले एउटा मुलुकको विदेश नीतिमा नेपालको विदेश नीति सहमत हुनुपर्छ भनेर उनले टाइअप गरेका छन्। त्यहाँ त्यो गरे। अब यस्तै पछि हुन त सूर्यबहादुर थापाले 2 करोडबाट सुरु गरे, बाबुरामले 5 करोड पुर्याएपछि प्रचण्डले 10 करोड पुर्याए कि 10 करोडसम्मका आयोजनाहरू एउटा प्रत्येक आयोजना 10 करोडको हुने अनेकौँ आयोजनाहरू एउटा मुलुकले इम्बेसीबाट नेपालमा लागू गर्न स्वीकृत गर्न सक्छ। तर फेरि कार्यान्वयन चाहिँ नेपाल सरकारले नेपाली कर्मचारीले गर्नुपर्छ, छान्ने उनीहरूको काम हो, होइन? त्यो हाम्रो बजेट बाहिरको कुरा हो, होइन? यस्ता किसिमले अधिकार दिएर अनि हाम्रो अधिकारलाई यसरी किस्ता किस्तामा चाहिँ बिक्री गर्दैछन्, यो राष्ट्रियतामा प्रतिगमन हो। एक यी दलहरूले नै गरेको, यसमा राजाको कुनै भूमिका देखिँदैन। यदि भूमिका हुन्थ्यो भने राजाले त्यसलाई रोक्ने काम नै गर्थे होला। नागरिकताको कुरालाई हेर्दा यी कुरा भन्न सकिन्छ। दोस्रो, यिनीहरूले निजीकरण र उदारीकरणको नाउँमा अब धेरै अघिल्लो समयमा सुरु गरेका कैयौँ 10-15वटा उद्योग धन्दाहरू व्यवसायहरूलाई यिनीहरूले कौडीको मूल्यमा निजीकरण गरे, न ती पछि निजीकरणमा गएर न ती उद्योग धन्दाहरू व्यवसायहरू चले, न रोजगारी पाइयो र उत्पादन बढ्यो, होइन, परनिर्भरता बढ्यो र हाम्रो नेपालीहरू करोडभन्दा आसपासमा नेपालीहरू विदेश जाने बाटो त्यसरी उद्घाटन गरे उनीहरूले। यो यस प्रकारले अर्थतन्त्रमा पनि उनीहरूले निजीकरण उदारीकरणको माध्यमबाट त्यसमा पनि नेपाली जनहित विपरीत काम गर्ने एउटा प्रतिगमनकारी काम गरे। जनजीवनमा अघि मैले भनिसकेँ 1 करोडभन्दा बढी मान्छेलाई बाहिर लखेट्न बाध्य बनाए। अब परिवार छोडेर जाँदा यता परिवार विखण्डन छ, उता उनीहरूले एकदम भनौँ न कुकुरले नपाएको दुःख पाएर काम गर्नुपर्छ र दिनैपछि कैयौँ त्यसरी जाने नेपाली श्रमिकहरूको लास बाकसमा बन्द भएर आउँछ। अहिले करोडौँको सङ्ख्यामा त्यसरी पुगेको छ। जनजीवनमा यो प्रतिगमन होइन र। त्यसपछि उनीहरूले नेपालका खोला नाला खानी पानी वन जङ्गल यिनीहरूले चाहिँ बाह्य शक्तिहरूको उपभोगको निम्ति दिँदैछन्। जुन साधन स्रोत तपाईँ हामी नेपाली नागरिकले सदुपयोग गरेर जनतालाई धनी समृद्ध देशलाई समृद्ध बनाउने काम गर्न पाउँथ्यौँ, त्यसबाट हामी वञ्चित भयौँ। यी सारा प्रतिगमनकारी काम त यिनै दलहरूले गरेका हुन् र यिनै दलहरूले त्यसलाई ढाकछोप गर्नुको लागि अनेकौँ किसिमको उल्लु उल्लु कुराहरू गरिरहेका छन्। तर उनीहरूका यस्ता काम जसले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, व्यथिति मौलाएको छ। अब भनौँ न, यसै पनि भन्नुहोस्, अब 26 खरब विदेशी स्वदेशी ऋण छ, 10 खरब बेरुजु खर्च छ, 36 खर्ब भन्नुहोस् न। अब ती 36 खर्बकै हिसाब गर्ने हो भने त्यसमा जे जति अब भनौँ न बाटोघाटो, पुल पेलेसा, सडक सडक थपेका छन्, त्यो 36 अरब खरबले त तीभन्दा दुना तिगुना ती कुराहरू बन्थ्यो होलान् होइन। त्यस बेला 46 सालसम्म त 1 खरबभन्दा बढी ऋण पनि थिएन होला, अहिले मैले ट्याक्कै त्यो आँकडा मैले भन्न सकिनँ, तर त्योभन्दा बढी छँदै थिएन होइन। त यसरी चाहिँ यस प्रकारले विदेशी ऋणमा फसाएर, स्वदेशी ऋणमा फसाएर, खर्चमा बेरुजु गरेर यिनीहरूले जुन ढङ्गले देशमा अर्थतन्त्रलाई तबाह गरेका छन्, हामीलाई परनिर्भर बनाएका छन्। पहिले हिजो धान चामलमा खाद्यान्नमा हामी आत्मनिर्भर थियौँ, बाहिर हामी निर्यात पनि गर्थ्यौँ। अब त हरेक कुराहरू बाहिरबाट नल्याइकन हाम्रो चल्दै चल्दैन होइन। अब यहाँसम्म कि गुन्द्रुक र जस्तो नेपाली उत्पादन खान्की, नेपालको स्पेसियलिटी पनि विदेशबाट ल्याउनुपर्छ, नेपालीले लगाउने जनै पनि विदेशबाट ल्याउनुपर्छ। त यस्तो हदमा हामीलाई पुर्याउने को राजा हो? यिनै पोलिटिकल पार्टीहरू हुन् होइन। यिनीहरूले देशमा भएका उद्योग धन्दालाई कौडीको मोलमा निजीकरणमा लगेर अब देशलाई यसरी कङ्गाल बनाएका छन्। र अब केही केही नयाँ दुनियाँमा आएको परिवर्तनको लहरमा अब देशमाथि ऋणमाथि ऋण थपेर, जनतामाथि करमाथि कर थपेर, सायद विश्वमा सबभन्दा धेरै कर लाग्ने मुलुक नेपालै होला, नभए पनि दक्षिण एसियामा त हो नेपालै यति धेरै कर लाग्ने मुलुक। अब सहर हुन लायक पूर्वाधार नभएका गाउँलाई पनि सहरमा घोषणा गरेर त्यसमा सहर घोषणा गरेर बढी ट्याक्स लगाएर ती ट्याक्स असुल्ने र त्यो ट्याक्स त्यसरी असुलिएको ट्याक्सले कथित निर्वाचित प्रतिनिधिहरूले रजाइ गर्ने यस्ता किसिमका जुन कामहरू भइरहेका छन्, यी सारा कुराले गर्दा आज देशमा ठुलो देश अगाडि लाग्दैन भन्ने एउटा ठुलो निराशा छ र यसरी बाहिरका यी चारवटा प्रतिगमनलाई को कारणले गर्दा जनता आजित भएका छन्। र अहिले जुन 25 गते जनता सडकमा किन गयो भन्दा जतिभन्दा पनि यी दलहरूले आफ्नो गल्ती सच्याएनन्, बाटो बदल्न खोजेनन्। अब यिनीहरूले ठुला दल हामी एकदम विशेष प्रकारले संविधान संशोधन गर्छौँ, अब चलायमान अर्थतन्त्रलाई चलायमान पनि गर्छौँ, सुशासन पनि दिन्छौँ, भ्रष्टाचारीमाथि कारवाही गर्छौँ भनेर 17 गते 1 नम्बर र 2 नम्बरका काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। अब अहिले ती गर्छौँ भनेको त केही गरेका छैनन् र सामान्य रूपले उनीहरूले गर्न सक्ने संविधान कानुन संशोधन नगरी पनि नीति बदलेर मात्रै देशमा नयाँ ढङ्गले अर्थतन्त्रलाई मोबिलाइज गर्नुपर्ने कुरा पनि गर्न सकेका छैन। अहिले स्थिति के छ? ब्याङ्कहरूमा 6-7 खर्ब तरल पैसा छ, तर कोही पनि लगानी गर्न सक्दैन। ब्याङ्कका यस्ता स्ट्रिन्जेन्ट यति कडा नियमहरू बनाएका छन्, उनीहरूले आफू निकटका आफ्ना कार्टेलिङभित्रका मान्छेहरूलाई उनीहरूले करोड करोड अरब अरब लगानी गरेका छन्, तर मध्यमवर्गीय मान्छेहरूले आफ्नो जग्गा जमिन धितो राखेर पनि उनीहरूले पाइरहेका छैनन्। ब्याङ्कहरू उनीहरूलाई एकदम महँगा महँगा ठाउँमा पोस इलाकाहरूमा होइन, महँगो हुने ठाउँमा उनीहरूले जग्गाको धरोटी माग्छन् ताकि पछि उनीहरूको चर्को स्वेच्छाचारी उनीहरूको ब्याज तिर्न सकेनन् भने त्यो महत्त्वपूर्ण ठाउँका जमिनहरू कब्जा गर्न सकियोस् भन्ने मात्रै ब्याङ्कहरूको नीति रहेको देखिन्छ। ब्याङ्कहरूले कुन चाहिँ कार्यक्रम होइन, कुन चाहिँ प्रोजेक्ट चाहिँ जसमा ऋण मागिँदैछ त्यो कति वास्तविक हो, त्यसले कति उत्पादन बढाउँछ, कति रोजगारी दिन्छ, कति त्यो सेलेबल छ, त्यसको प्रोडक्सन जान्छ भन्ने हिसाब नगरिकन उनीहरू चाहिँ खालि पोस इलाकाका एकदम उत्कृष्ट महँगा ठाउँका जमिन धितो नराखिकन पैसा चुहाउँदैन र सबैले त्यसो गर्न सक्दैन। त्यही कारण उनीहरू ब्याङ्कहरू पनि यसरी वास्तवमा भन्नु भने पनि यिनीहरू मिटर ब्याजी छन् होइन, व्यक्ति मिटर ब्याजी त छन् छन्, ब्याङ्कहरू पनि मिटर ब्याजी छन् र यिनीहरूले त्यत्रो 6-7 खरब रुपियाँ आफ्नो ब्याङ्कमा थुपारेका छन्, तर त्यो लगानी छैन। अब सरकारले अरबौँ रुपियाँ 10 11 12 15 20 कति खरब हो, अरब हो, खरब होइन अरब हो, व्यवसायीहरूको पैसा तिरेका छैनन्, उनीहरूले काम गरे तर पैसा तिरेका छैनन्। त आदि इत्यादि कुराले गर्दा पैसा जाम भएको छ, पैसा मोबिलाइज भएको छैन, पैसा गुडिरहेको छैन र देशको अर्थतन्त्र ठप्प बनेर बसेको छ। भनेपछि यिनीहरूको कामले गर्दा आज गरिबी बढेर छ, महँगी बढेर छ। युक्रेनको फौजमा पनि जान्छ, रुसको फौजमा पनि जान्छ, आफ्नै दाजुभाइ दुईवटा फौजमा लाएर लड्नु भनेर मरिरहेको छ। त यस्तो अब अहिले तपाईँ देख्नुहुन्छ 30-35 लाख मात्रै होइन, करोड करोड रुपियाँ लिएर 3 4 5 6 महिना लगाएर 3, 5, 7 वटा 10 वटा मुलुकहरू कोही हवाईजहाजबाट, कोही हिँडेर, कोही नाउबाट, कोही जँगार तरेर, कोही जङ्गल हिँडेर पनि अमेरिका पुग्न भनेर गएका छन्। अहिले डोनाल्ड ट्रम्पको नीतिअनुसार उनीहरू त्यहाँ समातिएर आएका छन्। यद्यपि उनलाई हातकडी लगाएर त्यस्तो बेइमानीपूर्वक अब बेइज्जतपूर्वक ल्याउने कुरा चाहिँ मानव अधिकारको उल्लङ्घन हो, त्यस्तो गरिनुहुन्न भन्ने लाग्छ। तर पनि जुन आसक्ति छ विदेश जाने अथवा देशबाट बाहिर निस्किने जुन एउटा प्रवृत्ति छ, बडो हानिकारक प्रवृत्ति छ। यस्तो स्थितिबाट जनता वाक्क भएकोले यिनीहरूबाट भएन, यी दलका सिद्धान्त देशमुखी भएनन्, यी दलका नीति जनता राष्ट्रको हितमा रहेनन्, यी स्वार्थी भए, यी सत्तामुखी भए, यिनीहरूले आफ्नो स्वार्थ बाहेक अरू केही हेरेनन्, ठग्ने काम केही गरेनन्, अब यिनीहरूबाट केही हुँदैन भन्ने कुरा अब विकल्प चाहियो देशमा भन्न यिनीहरूका नीतिहरूबाट वाक्क भएका जनताहरू जो यिनीहरूको बदलामा एउटा वैकल्पिक शक्ति आओस्, जस्तो भए पनि आओस्। कतिपय मान्छेहरू त दैत्य दानव आए पनि यिनीहरूभन्दा त गतिलो दैत्य दानव आउँछ होला भन्ने पनि मान्छे भइसकेका छन् होइन। कैयौँ मान्छेहरू यस्तै कारणले गर्दा कोही मान्छेहरू पेट्रोल छर्केर मरेका छन्, कोही झुन्डिएर मरेका छन्। काठमाडौँमै पनि त्यस्तो घटनाहरू कति घटिसके होइन। त्यस्तो भएको हुनाले यी संसदवादी दलहरूका यी विकृति, यी जनविरोधी राष्ट्रविरोधी नीति, यी स्वार्थी नीति को कारणबाट असन्तुष्ट र आक्रोशित क्रुद्ध भएका मानिसहरू, विकल्प खोज्ने मानिसहरू 25 गते बाहिर निस्के। एउटा कारण यो। त्यही कारण यो यिनीहरूको मिसरुलको प्रतिक्रिया हो। दोस्रो भनेको अब नेपालबाट राज संस्था चाहिँ सहमति राजनीतिक सहमति विपरीत बाह्य शक्तिहरूको रणनीति अनुसार माओवादीको अगुवाईमा काङ्ग्रेस र एमाले नारिएर 2065 सालको जेठ 15 गते विस्थापित भएको। मैले तपाईँलाई धेरै भन्नै परेन कि अब भनौँ न माओवादी आन्दोलनलाई बैठान गर्नुको निम्ति भएको दोस्रो संयुक्त आन्दोलन राष्ट्रिय आन्दोलनको क्रममा 2063 सालको वैशाख 10 गते राजा, सात दलका प्रमुख दलहरू र माओवादीहरू थ्रु मिडिया होइन उनीहरूको छलफल भएर एउटा सहमति भयो र 10 गते राति भएको सहमतिको साँची भारतको प्रधानमन्त्रीका विशिष्ट प्रतिनिधि कर्ण सिंह पनि छन्। उनीहरूकोबाट सहमति भयो कि त्यसमा राजा ज्ञानेन्द्र, सात दलका प्रमुख दलहरू र माओवादीको सहमतिमा राजकीय सार्वभौम सत्ता पनि जनताकै हो र राजकीय सत्ता पनि जनताकै हो भन्ने कुरालाई हृदयङ्गम गर्दै आन्दोलन, त्यसको चार्ट, त्यसको रूपरेखा, दलका एजेन्डाहरूलाई मध्यनजरमा राख्दै प्रतिनिधि सभाको पुनर्स्थापना 58 सालमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना राजाबाट भयो र प्रतिनिधि सभालाई आह्वान पनि राजाले त्यही घोषणाबाटै गरे र त्यो घोषणा, त्यो जुन सहमति हो त्यो सहमति चाहिँ तिनटै शक्ति चाहिँ कम्प्लिटली विजयी स्थानमा नभएकोले राज संस्था पनि विजयी स्थानमा थिएन, माओवादी पनि विजयी स्थानमा थिएन, सात दल पनि विजयी स्थानमा थिएन। तिनटै चाहिँ एउटा भनौँ एउटा इक्विलिब्रियम अफ पावर, शक्ति सन्तुलनमा रहेको हुनाले सबैको अस्तित्वलाई स्वीकार गरेर त्यो सहमति भएको। त्यो शक्तिको बलमा कुनैले जितेको भए त उसैको नीतिअनुसार भइहाल्थ्यो नि, तर त्यो शक्तिको सन्तुलनको आधारमा निकास खोज्नको सहमति भएको हो। त्यो सहमतिकै आधारमा 2063 सालको जेठ 4 गते पुनर्स्थापित राजाद्वारा पुनर्स्थापित संसदले एउटाबाट दलहरूले एउटा घोषणा अगाडि सारे, जसमा सात दलका प्रमुख दलहरू त छन् नै, त्यसमा माओवादीको पनि कन्सेन्ट छ। उनीहरूले यद्यपि ऊ आइसकेको छैन पार्लियामेन्टमा, त्यो गरेर त्यसमा पनि राजाको बारेमा भलिभाँति भनेको छ कि राज संस्था रहन्छ, राज संस्थाको जेठो, राजाको जेठो छोरा वा छोरी उत्तराधिकार हुन्छन् पहिलेको भन्दा भिन्न। राज संस्थाको भनौँ न राज्यसभा र त्यसको स्थायी समिति हुन्थ्यो राजाको सल्लाहकार अथवा पार्लियामेन्टको रूपमा, त्यसलाई विघटन गर्ने, संसदले नै त्यसको काम गर्ने र राज संस्थाको सम्पत्तिमा नागरिक सरह ट्याक्स लगाउने भने नागरिक संवैधानिक राजाको परिकल्पना आएको छ, त्यहाँ पनि हटाएको छैन। यो गरेको चाहिँ के भने यो देशका तिनटै यो पछिल्लो सहमति जेठ 4 2063 को सहमति, त्यो जुन संसदको घोषणा भयो त्यो घोषणामा राजा र संसदका अब सात दलका प्रमुख दल माओवादीको बिचमा फेरि सहमति बनेको हो या होइन भन्ने कुरा मलाई त्यस बेला पनि थाहा थिएन, अहिलेसम्म थाहा छैन होइन। अब त्यो सात दलको जे होस् 63 साल वैशाख 10 गतेको सहमति अनुरूप सहमतिको अर्थ त्यो हो भनेर आएको हुनुपर्छ। त्यसमा राजाको कन्सेन्ट थियो या थिएन त्यो उहाँहरूले नै बुझ्ने कुरा हो। राजा त्यहाँको बस्ने काङ्ग्रेस, डेमोक्रेटिक गिरिजा काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस, एमाले, अरू मधेस पार्टीहरूले बुझ्ने कुरा हो, मलाई थाहा छैन। हामी पनि त्यो सात दलमा भए पनि अब हामीलाई त्यस वार्तामा बोलाउँदैन थिए, बोलाएनन्, हामीलाई त्यो थाहा छैन, पछि पढेर थाहा भयो। अब मलाई त्यो अनुमान हो कि त्यो जेठ 4 गतेको जुन वैशाख 10 2063 सालको सहमतिले राजा हटेका छैनन् भन्ने कुरा 63 सालको जेठ 4 गतेको घोषणाले बताउँछ। त यसरी चाहिँ आइसकेपछि पनि अब पछि भनाइ छ कि अब एउटा मुलुकले नेपालको राजालाई भुटानको राजाको स्तरमा एउटा संरक्षित प्रोटेक्टरेट राज्यको राजाको रूपमा रहने कुरा आउँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले मान्नु भएन अरे कि यो परापूर्वकालदेखि स्वतन्त्र रहँदै सार्वभौम रहेको मुलुक त्यस्तो अवस्थालाई स्वीकार्न सक्दैन भनेपछि अब तिनीहरूले सोचे होलान् र त्यसरी यस्तो कुरा आयो होला कि यो शाह राजा जति अधिकार खोसे पनि टेर्दो रहन्छ हामीलाई, त्यही कारण यसलाई राख्नुको छैन भनेर उनीहरूले आफूले 10 वर्षसम्म भान्जा भान्जी जस्तो अथवा ज्वाइँ चेला जस्तो गरेर पालेका माओवादीलाई लगाएर उनीहरूले संसदमा 64 सालको सुरुमा एक महिनासम्म संसदमा त्यो व्यवस्थापिका संसदमा उनीहरूले हडताल गरेर अनि अन्ततोगत्वा सम्भवतः लाइन चौरको बैठकमा बैठक बसेर उनीहरूले उनीहरूको माग पुरा गरियो र राजालाई हटाउने उपक्रम सुरु भएछ कि राजालाई तत्काल निलम्बन गर्ने, राजाको प्रमुख राष्ट्रप्रमुखको काम तत्कालीन प्रधानमन्त्रीले गर्ने अनि संविधान सभाको पहिलो बैठकबाट राज संस्थालाई औपचारिक ढङ्गले विदा गर्ने भन्ने सहमति गरेपछि माओवादी फेरि सदनमा संसदमा फर्किए। त यसरी यो परिवर्तन गर्ने कुरा हो र यो त के भने सहमतिको आधारमा त्यो बनेपछि त त्यो जो त एउटा भनौँ न देशका सबै स्टेक होल्डरहरूले सहमति गरे, त्यसमा विश्वको अहिले पाँचौँ ठुलो अर्थतन्त्र भएको भारतको प्रतिनिधि पनि छ, उनीहरूको सम्मुखमा भएको त्यो सहमति हो र त्यो सहमतिमा त्यो सन्तुलन बिग्रेको छैन होइन। त्यसपछि बरु 46 सालको 63 सालको वैशाख पछि त्यो चुनावपछि संसदको संविधान सभाको चुनाव 63 सालको चैतमा भएको चुनावपछि हुँदै हुँदै जाँदा 72 सालसम्ममा माओवादीको शक्ति क्षय हुँदै गएको छ। अब उनीहरू चाहिँ पहिले 63 सालको वैशाख 10मा भएको भन्दा पनि बढी होइन, त्यो त्यस बेला पनि रजिस्टर गर्न नसकेको तागतलाई उनीहरूले जस्तो गरेर सबै पक्ष बसेर पनि होइन, एउटा पक्षलाई हटाएर सात दलका त्यसका प्रमुख दल माओवादी बसेर बाह्य शक्तिको आड भरोसामा निर्देशनमा उनीहरूले यस प्रकार राज संस्थालाई उन्मूलन गर्न खोजे। त्यसकारण यो के हो भने त्यो वास्तवमा त्यो राजनीतिक सहमति विपरीत भएको घोषणा हो। त्यो होइन राज संस्था चाहिँ प्रति जनताको विरोध थिएन होइन, विरोध थियो। हामी पनि राज संस्थाको निरङ्कुशताको विरुद्धमा लड्दै आएका पनि हौँ। हामीले लड्दै गएर 63 सालको वैशाख 10 गते त्यो उच्च स्तरको उपलब्धि होइन, राजकीय सत्ता र सार्वजनिक सत्ता जनताकै हो, राजदरबारको होइन भन्ने उपलब्धि हामीले जनताले पायौँ र त्यो उपलब्धि गुदीमा रहेको डेमोक्रेसी 63 सालमा आएको उच्चतम डेमोक्रेसी हो अथवा हाम्रो त्यो अग्रगामी डेमोक्रेसी हो। अब त्यही डेमोक्रेसीलाई त्यस बेला राजालाई राखेर पनि त्यो डेमोक्रेसी प्रयोग गर्ने भन्ने दलहरूकै फैसला हो। संसदले 64 सालको जेठ 3 गते जुन घोषणा गर्यो त्यो त राजा राज संस्थालाई अघि भने यसरी राखेर नै त्यो उच्च स्तरको अथवा त्यो अग्रगामी डेमोक्रेसीलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने दलहरूको विश्वास हो। यी सारा कुराको बरखिलाफ गर्दै बाह्य शक्तिको रणनीति, बाह्य शक्तिको दबाब र मा जुन ढङ्गले एमाले माओवादी केन्द्रको पहलमा, जुन ढङ्गले काङ्ग्रेस एमाले पनि राजालाई उन्मूलन, संस्थालाई उन्मूलन गरे, यो चाहिँ सहमति विपरीतको कुरा हो, वास्तवमा अन्तर्राष्ट्रिय नर्म्स विपरीतको पनि कुरा हो। र यसलाई चाहिँ पटक पटक राजाले चाहिँ यसरी निषेधको राजनीति प्रयोग गरियो, अन्याय गरियो, यस्तो त भएको थिएन भन्ने कुरा आयो। र अब राजा निकटका राजनीतिक पार्टी समूह व्यक्तिहरू नेपालमा जसलाई राप्रपा अथवा राष्ट्रवादी अथवा राजावादी भनेर चिनिन्छन्, उनीहरूमा राजाले त्यस बेला के भएका थिए भन्ने कुराहरू पोखेको हुनुपर्छ होइन, र त्यो अन्याय चाहिँ गलत गरिनुहुन्न थियो भनेर उनीहरूले यो 72 सालभन्दा अगाडि संविधान आउँदाखेरि अथवा त्यो 65 सालको जेठ 15 गते पनि उनीहरूको विरोध त थियो नि, झिनो मसिनो स्वरमा पनि त्यो विरोध थियो। र 72 सालमा संविधान आइसकेपछि त्यस प्रकारले यो 62 सालमा भएको 12 बुँदे सहमति होइन, अगाडि 7 बुँदे सहमति अथवा 12 बुँदे के सहमति भनिन्छ, त्यो सहमतिको आधारमा जुन परिवर्तन भयो त त्यसको आधारमा भएका परिवर्तनहरू अघि मैले भन्ने नि, यो पुँजीवादी प्रजातन्त्र, गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो अर्थतन्त्रको आर्थिक नीति, विदेश नीति लगायत अन्य कैयौँ महत्त्वपूर्ण कुरा, शासकीय स्वरूप, निर्वाचन प्रणाली आदि इत्यादिहरू होइन चाहिँ अभावसिद्ध गए भए र त्यसले जनतालाई को हित साधन नगरेको हुनाले जनताले तिनीहरूको व्यापक रूपमा विरोध गरेका गरेछन् होइन। त्यो विरोध गरेको कुरालाई यी दलहरू यदि जिम्मेदार हुन्थे, देशभक्त हुन्थे, जनप्रेमी हुन्थे, नेपाली जनताका सेवक हुन्थे भने त यिनीहरूले यी जनताको आवाजलाई त त्यस बेला पनि सुन्नुपर्ने, त्यस बेला सुनेन छन् अहिले 100 ठक्कर खाएर जनता उठेपछि त सुन्नुपर्ने हो नि। अहिले यिनीहरू त एकदम त्यसको विरोधमा विभिन्न किसिमको अपप्रचार नभएका झुटमुटका प्रचारहरू गर्दै मान्छेलाई विभिन्न किसिमको भने आरोप लगाउँदै, लेबिल लगाउँदै उनीहरूले जुन ढङ्गले त्यसलाई दमन गरेर जाने जुन प्रयत्न गरिरहेका छन्, यो वास्तवमा यिनीहरूको जनविरोधी, राष्ट्रविरोधी, सिद्धान्त विपरीत, इमान विरोधी यिनीहरूको चरित्र हो होइन। त्यही कारण यस्तो भएको पनि लास्टमा यस्तो भएको हुनाले जनता आक्रोशित छन् र यसरी उठेर यो आक्रोशलाई पोख्नको निम्ति र नयाँ वैकल्पिक शक्ति बनाउँ भन्ने उद्देश्यले देशलाई यो भनौँ यो भड्खालबाट निकालौँ भन्ने उद्देश्यले पनि आयो भने अर्को कुरो जेठ यो फागुन 7 गतेको पूर्व सन्ध्यामा 6 गते राजाले एउटा जुन मन सन्देश दिनुभएको छ, अब त्यसमा एउटा सबैको मन छुने एउटा कुराहरू छ कि यति राम्रो देश, यसरी एकीकरण भएको देश, हरेक कुरा भत्ताभुङ्ग भयो, अब हामी चाहिँ अहिले सुनको कचौरा बोकेर भिख माग्दै हिँडेका छौँ, एवं रीतिले जाने हो भने देशको स्वतन्त्रता सार्वभौमसत्ता नै नरहने भयो।
सीपीजी, यो
सबै देशभक्तहरू मिलेर देशको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउँदै अगाडि बढ्नुपर्ने अहिलेको स्थिति छ। यसो गर्नुको निम्ति सबै अगाडि बढौँ, म पनि यसमा सरिक हुन्छु, सबै आउँ र विगत कालमा पनि मैले पनि देशमा शान्ति होस् र जनताले चाहे अनुसार विकास निर्माण हुन्छ भने होस् भनेर मैले त्याग गरेँ। भन्नुको भने श्रीपेश त्यागेँ, नासको रूपमा सरकारलाई जिम्मा लगाएर म गएकै हुँ। अहिले पनि मैले के गर्दा तपाईँहरूसँगै म आउन सक्छु, मैले के छोड्नु पर्ने हो? अहिले पनि त्याग गरेर कोही सानो हुँदैन, अहिले पनि म के छोड्दा तपाईँहरूसँगै आउन सक्छु, हिँड्न सक्छु, म पनि तयार छु, ल आउँ कुरा गरौँ। यसरी चाहिँ उनले राजाले चाहिँ मलाई चाहिँ एउटा पुरै एउटा भनौँ चक्रवर्ती सम्राटको जस्तो, एउटा सक्रिय राजाको जस्तो, अनि एउटा शासन गर्ने राजाको रूपमा तपाईँले बोलाइरह, मैले भनेको होइन, तपाईँ सरहको एउटा म एउटा देशभक्त हो र मैले तपाईँ सरहको देशभक्त हुन मैले के कस्ता कुराहरू छोड्नुपर्ने हो भन्नुहोस्, खुलेर छलफल गरौँ र कसरी देश जोगाउने हो एउटा तय गरौँ भनेर राजाले भन्दा पनि यो भनेको त यी काङ्ग्रेसलाई पनि हो, एमालेलाई पनि हो, माओवादी केन्द्रलाई पनि हो, यसलाई पनि हो, अरू क्षेत्रीय दलहरूलाई पनि हो। यहाँ चाहिँ यो कुशासनको विरोधमा लागेका र यो अहिलेको यो व्यवस्था र यी नीतिहरूलाई परिवर्तन गर्न लागेका अभियन्ताहरूलाई पनि भनेको, आम रूपमा जनतालाई पनि भनेको, राजाले यी सबैलाई भनेको, यी सबैले यसलाई रेस्पोन्स गर्नुपर्ने हो। त यसलाई अब तपाईँले अघि नै भनिहाल्नु, यी सत्ताधारी जुन काङ्ग्रेस, एमाले, माओवादी, अरू यस जो जो छन्, यिनीहरूले त आफ्ना हिजो जुन ढङ्गले बाह्य शक्तिहरूको पैसा, बाह्य शक्तिहरूको दबाब र बाहिर शक्तिहरूको शक्ति प्रयोग गरेर जुन जनताले नै नचाहेका यी परिवर्तनहरू जुन थोपरे, त्यसमा पुनर्विचार गर्नुको सट्टामा उनीहरू त्यस्ती विदेशीहरूको पैसा र शक्तिको आधारमा भएको परिवर्तनलाई उनीहरू टिकाउनको निम्ति जनतामाथि शक्ति प्रयोग गर्न उनीहरू तयार छन्। अथवा देखिहाल्नुभयो यस्तो स्थितिमा भनौँ डोनाल्ड ट्रम्पले जनवरी 20 मा राज्यको भार ग्रहण गरेपछि सन् 2025 को जनवरी 20 तारिकको दिन उनले त्यसपछि धेरै महत्त्वपूर्ण काम गरे। उनले विश्वमा United States Agency for International डेभलपमेन्टको नाममा USAID को नामबाट खरबौँ डलर प्रत्येक वर्ष अरबौँ डलर चाहिँ उनले विश्वमा बाँडिरहेका थिए र नेपाल पनि त्यस्तो अमेरिकाको त्यो सहयोग प्राप्ति गर्ने 16औं राष्ट्र हो विश्वमा।
त्यसले पनि अरबौँ डलर चाहिँ लिइरहेको छ। त यिनीहरू यसरी दिएको डलरले देशमा चाहिँ परजीवीहरू पैदा भएछन्। त्यो पैसा दिएको मध्येमा 90% चाहिँ गैर सरकारी संस्था, इन्टरनेसनल गैर सरकारी संस्था आइएनजिओ अथवा एनजिओहरू मार्फत खर्च भए। तिनीहरू खर्च त्यसरी आइएनजिओ चलाउने विदेशीहरू र एनजिओ चलाउने नेपालीहरू, एनजिओ चलाउने नेपालीहरू अधिकारीहरूले त्यो पैसाको ठुलो हिस्सा खाए र सानो थोरै हिस्सा मात्रै त्यो टार्गेट ग्रुपमा पुग्यो होला, यो 90%को। अब 10% नेपालको शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, स्किल डेभलपमेन्ट आदि इत्यादि सचेतना के के कार्यक्रममा सरकारको माध्यमबाट खालि 10% मात्रै बजेट खर्च भएको छ। अब त्यो चाहिँ आइएनजिओ मार्फत जो 90% अमेरिकाको पैसा अरबौँ रुपियाँ आयो, त्यसबाट यहाँका मान्छेहरूले चिल्लो गाडी किनेका छन्, महिनाको लाखौँको हिसाबले तलब भत्ता खाएका छन्, 5 तारे होटलमा कार्यक्रम गरेका छन्, पोस्ट एकदम भनौँ एउटा धनाढ्यको लाइफ विलासी जीवन बिताएका छन्। र नेपालीहरूमध्ये धेरै परजीवीहरू त्यो अमेरिकी पैसाले बनायो, नेपाललाई नै भनौँ परतन्त्र बनायो अथवा परनिर्भर बनायो। र हाम्रोमा यी परजीवीहरूको ठुलो सङ्ख्या छ र खुदै देश चाहिँ परनिर्भर भइरहेको छ त्यस्तो सहयोगले गर्दा। त यस्तो भाइ मैले अघि भने यी नेताहरूले त्यस्तो पैसाको बलमा, त्यस्तो शक्तिको बलमा डोनाल्ड ट्रम्पले एमसिसी प्रचार लाद्नको लागि यहाँ आएर यसरी थर्काएर गए, त्यस्तोको भरमा, अथवा त्यस बेला भारतको विदेश सचिव आएर यिनीहरूलाई भेटेर संविधान जारी नगर्न जुन थर्काएर गए, त्यस्ता कुराको भरमा गलत कुराहरू लादिएका छन् होइन। त्यस्तो पैसाको भरमा यी लादिएका छन्। यी नेपाली जनताको इच्छा अनुरूप छैनन्, नेपाली जनता नेपाली राष्ट्रलाई भलो गर्ने किसिमका छैनन्। यिनीहरूमाथि पुनर्विचार गर्नै पर्छ र पुनर्विचार गरेर ती ठुल्ठुला परिवर्तनमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, अब यो हाम्रो विदेश नीति, अर्थतन्त्र, शासकीय स्वरूप, चुनाव प्रणाली लगायत अरू धेरै कुराहरूमा हामीले के कस्तो परिवर्तन गर्नुपर्ने हो भनेर सँगै बसेर हल गर्नुपर्नेमा उनीहरू त्यो गर्न खोजिरहेका छन्। र यो जनता जुन ढङ्गले आए, बाहिर आए, यो चाहिँ राजाले चाहिँ अब देश जोगाउने काममा हामी सबै मिलौँ भनेर आह्वान गरेपछि त्यो आह्वानको भनौँ स्वागतमा पनि जनता भेला भएका हुन्। यसले के बताउँछ यसरी यी रुलिङ संसदवादी पार्टीहरूबाट पीडित जनताहरू र राजाको त्यो जेठ 6 फागुन 6 गतेको 7 गते निम्तिको जुन वक्तव्य छ, त्यसको जुन नवीनतम राजाको आह्वान छ, सबै मिलेर देश बचाउँ, म जे के त्याग गर्ने हो म तयार छु, सँगै मिलेर जाउँ भन्ने राजाको आह्वानलाई स्वागत गरेर जनताहरू सडकमा उत्रिएका हुन्। यसले यो यी सत्ताधारीहरूप्रति, यो व्यवस्थाप्रति यसका ठुल्ठुला परिवर्तनहरू, हिजो विदेशी पैसा र विदेशी शक्तिको बलमा यहाँका भनौँ न यहाँका ताबेदारवादी शक्तिहरूले, यहाँका विदेशीको पाउ पुज्ने शक्तिहरूले जुन परिवर्तन ल्याए, ती परिवर्तनमा पुनर्विचार गर्ने बेला आयो भन्ने कुरा 5 गते 25 गतेको घटनाले देखाउँछ।
शिवजी, तपाईँलाई यहाँ रोकेर नि ठ्याक्कै तपाईँले बडा यसका राजाको स्वागतमा जनता किन आए भन्ने कुराको यसको राष्ट्रिय पाटो, राजनीतिक र सैद्धान्तिक पाटो र यसमा भएका राजनीतिक धोकाधडी, राजा र दलहरू बीच भएका सम्झौताहरू र समझदारीमा भएका धोकाधडी, वैदेशिक प्रभावका असरहरूबाट गरिएका घटनाक्रमहरू र राष्ट्रघातसँग जोडिएका यी सबै दलहरूले गरेका अपराधहरूका कारण निराश भएका मानिसहरू अन्ततः राजालाई पनि अन्याय भएछ भन्ने कुरा बुझेपछि सडकमा आए भन्ने, सबै कोणबाट मानिसहरू सडकमा आए भन्ने कुरा तपाईँले जुन राख्नुभयो, जनता त्यो निष्कर्षमा पुगेका हुन् भन्ने कुरालाई मान्ने हो भने र राजाले जुन वक्तव्य जारी गर्नुभएको छ त्यो जारी वक्तव्य मेलमिलाप र सहकार्यकै रूपमा केन्द्रित भएको हो भने त्यति साह्रो राजामाथि कटाक्ष गर्नुपर्ने दलहरूले यसको कारण के र उनीहरूको टेक्नै समाउने के, अब के आधारमा उनीहरू राजाले गरेको सहकार्यको अपिललाई पनि एउटा चाहिँ प्रतिगमन देखिराखेका छन् र त्यहाँनिर औजार चलाउनुपर्छ भन्ने उनीहरू ठानिरहेका छन्?
हैन?
त्यो अस्त्र किन प्रयोग गरिरहेछन्? राजालाई थुन्ने, हतगडी लाउने, पारस र ज्ञानेन्द्रलाई नै हतगडी लाउनुपर्छ सम्मका अभिव्यक्तिहरू उनीहरू दिइराखेका छन्। दलका मान्छेहरू सेवा सुविधाहरू खोसिन सक्छ भन्ने चेतावनी दिएका छन् काङ्ग्रेसका नेता कृष्ण सिटौलाले। लगायत यस्ता थुप्रै मान्छेहरूले राजामाथि कटाक्ष गरेका छन्, तर राजा चाहिँ सहकार्यका निम्ति अपिल गरिराख्नु भएको छ। यदि राजाको वक्तव्यलाई हेर्ने हो भने यो एउटाले नमस्कार गर्ने अर्काले झाप्पु हान्ने जस्तो कुरा भएन यो।
डेफिनेटली त्यस्तै भयो, झापु हान्ने मात्रै होइन, लाती हान्ने भयो। यो वास्तवमा एकदम गलत कुरा हो। यिनीहरूले, यी दलहरूले, म फेरि पनि भन्छु, यो नेपाली जनताको मन, नेपाली जनताको इच्छा आकाङ्क्षाको आधारमा अघि भनिएका जस्ता ती ठुला परिवर्तन गरेका होइनन्। हो, नेपाली जनताको राज संस्थाप्रति पनि आलोचना विरोध थियो र राज संस्थाका विगत कालका कतिपय गलत नीतिको बिचमा हामी पनि विद्रोह गर्दै लड्दै आएकै मान्छेहरू हौँ, हामी पनि जेल नेल खपेकै मान्छेहरू हौँ। तर पनि अहिले के भने 46 सालदेखि यता यी दलको हातमा सत्ता भएपछि यिनीहरूले त देशै डुबाउने भए। अब जनता गरिब छन्, बेरोजगार छन्, विदेशमा गए दुखी दाखी छन्, भुइँचालो गएर घर भत्केकाहरूको पनि घर बन्दैन, बिरामीको पनि उपचार हुँदैन, यी कुरा त छन् त, दुःख गर्ने यी कुरा त छन्। तर त्यति मात्रै होइन, देशको अधिकार नै यिनीहरूले बिक्री गर्दैछन्। उहिले कोशी गण्डकी गयो, यिनै दल आएपछि महाकाली गयो, महाकाली मात्रै गएन, पानी बिजुलीमा मात्रै ठगेनौँ। उनीहरूले महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भन्ने कुरालाई नतोकिकन महाकाली अधिकांश ठाउँमा नेपाल भारतको सिमाना नदी बनेको छ भन्ने भारतीय भर्सनलाई मानेर मात्रै गर्नाले 2076 सालको कार्तिक 16 गते त्यो महाकाली सन्धिको त्यो गलत व्याख्यामा महाकाली नदीको मुहान चाहिँ
अनि अघि पनि सन्दर्भ आयो यी देशद्रोहीहरू हुन्, देशद्रोही कामहरू गरेका छन् भन्ने समग्रमा कुरा त्यो हो।
मैले भने त्यही मैले टुङ्गाइदिएँ, अनि यसो मैले टुङ्गाइदिएँ, अनि मैले भने त यसरी चाहिँ उनीहरूले त्यसमा टेकेर चाहिँ हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरेर बसेका छन् अहिले।
तर
त यसलाई मैले भन्न खोजेको भने यिनीहरूले यी विभिन्न पिसजन प्रपोजललाई हटाउने, महाकाली सन्धि, महाकाली नदीमाथिको त्यसलाई बिक्री गर्ने, नागरिकतालाई खुकुलो बनाउने, अरू हाम्रो विभिन्न नदी नालाहरू विदेशीलाई सुम्पनेदेखि लिएर देशमा भनौँ न प्यारलल बजेट चलाउन विदेशीलाई चाहिँ अरबौँको बजेट सञ्चालन गर्ने अधिकार दिने, होइन, आइएनजीको प्यारलल सरकार बनाउन दिने जस्ता यी यसरी देशको अधिकारलाई कटौती गर्ने, किस्ता किस्ता गर्दै कटौती गर्ने काम यिनीहरूले गरेको र यही क्रम जारी रहने हो भने नेपाल नामको खोक्रो बाकस त रहला, तर त्यसभित्रका सारा गुदीहरू खतम हुन्छन् भन्ने देखेर अनि हो सुन्नु न, अनि यस्तो मैले बुझेँ, मैले रोक्ने होइन।
होइन, यो कुरा जनताले बुझे। तपाईँले भन्नुभयो, म यहाँ रोक्छु सिपिजी तपाईँलाई।
यसरी उनीहरूले यो जुन परिवर्तन गरे, यो परिवर्तन उनीहरूले बाह्य शक्तिको पैसा, बाह्य शक्तिको रणनीति अनुरूप गरेको हुनाले र उनीहरूले मात्रै उनीहरूले त्यसो गर्ने बाह्य शक्तिले यिनीहरूलाई ताजन लगाउने हुनाले, कोर्रा लगाउने हुनाले यिनीहरू चाहिँ बाह्य शक्ति जसले चाहिँ यो पैसा र शक्तिको बलमा पेलेर यो काम गर्न यिनीहरूलाई लगाएर यिनीहरू पुच्छर भएर विदेशीको दलाल भएर अघि भनेका जो परिवर्तन यिनीहरूले गरे, उनीहरू चाहिँ उतापट्टि बढी आज्ञाकारी भएर उतापट्टि यिनीहरू चाहिँ नतमस्तक भएर जनताको विरोधमा यिनीहरू उभिएका छन्, राजाको विरोधमा यिनीहरू उभिएका छन्। यो एकदम यस प्रश्न यो कारणले उभिएको हो।
ठिक छ, यो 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 यो
त्यस कारण यदि यिनीहरूको नेपाली मन हुन्थ्यो भने यिनीहरूलाई थाहा छैन सबै कुरा, उनीहरूले गरेको सबै कुरा थाहा छैन। यी कम्युनिस्ट नामधारी, यी काङ्ग्रेस डेमोक्रेटिक नामधारी, अरू विभिन्न नामधारी जो राजनीतिक कर्मी भएर यी विदेशी पैसामा र विदेशीहरूले दिएको उनीहरूले उचालेको भरमा यिनीहरू जुन माथि माथि ठाउँमा पुगेको यिनीहरूलाई त्यसको मोज लिइरहेका छन्, यिनीहरूले यो बुझ्न सक्दैनन्
सिपिजी ठ्याक्कै त्यसो हो भने राजाले नमस्कार गर्दा राजालाई लात्ताले हान्ने तागत यिनीहरूलाई कहाँबाट आयो त भन्ने कुरा त्यो विदेशी आज यिनीहरूको घुँडा खुस्केको छ भन्छन् नि त।
विदेशीहरूबाट।
वैदेशिक अवस्था पनि यिनीहरूका अनुकूल छैन। जसले यिनीहरूलाई हिजो पालन पोषण गर्यो, जसले हिजो यिनीहरूलाई ज्वाइँ जस्तो भानिज जस्तो राखन धरन गर्यो, दान दक्षिणा दियो, गोला बारुद सबै दियो र नेपालमा उदण्डता मचायो, धर्मनिरपेक्षता जस्ता नागरिकले नचाहेका विषयहरू, नागरिकका सुझावहरू आज पनि खोलिएको छैन, पोका जस्ताको तस्तै छन्। त यस्तो बेइमानीपूर्ण तरिकाले उनीहरू जसरी आए, जुन शक्तिले यिनीहरूलाई ल्यायो, आज त्यो स्थिति छैन, परिस्थिति बदलेको छ र यिनीहरूको घुँडा खुस्केको छ भन्छन् कूटनीतिक सवाल र भूराजनीतिका जानकारहरू, आर्थिक विशेषज्ञहरूले पनि यो कुरा भनेका छन्।
आर्थिक कुरोमा पनि आर्थिक विशेषज्ञ होइन, अनि यो त होइन
यदि घुँडा यिनीहरूको खुस्केको हो भने राजाले नमस्कार गर्दा गर्दै राजालाई लात्ती हान्ने आँट यिनीहरूले कसरी गर्न सक्छन्?
आँट यिनीहरूको त यो होइन विदेशप्रतिको लोयल्टी, विदेशप्रतिको भक्ति र आफूले हिजो गरेको अपराधलाई ढाकछोप गर्ने यिनीहरूको प्रयत्न हो।
यिनीहरूको जग के हो अहिले?
म तपाईँलाई एउटा कुरा भन्छु क्या, हाम्रो घर चाहिँ होइन आठराई चौकपुरमा थियो, औलमा थियो। माथि लेकबाट हाम्रो त्यहाँ माने पैनी चलाउँथ्यौँ, कुलो चलाउँथ्यौँ हामीहरू। त माथि पैनीमा पनि उता माथि लेकका मान्छेहरूले पनि निश्चित समयमा त्यो पानी चाहिँ आफ्नो खेतमा लगाउँथे होइन। तर माथि चाहिँ त्यो पानीको मुहान मोडेपछि पनि 2-3 घन्टा तल सम्म तल पानी आइरहन्थ्यो।
पानी आइरहन्थ्यो,
त्यस्तै हो क्या। अब वासिङटनमा कुलो बन्द भयो, अब लन्डनमा बन्द हुँदैछ, पेरिसमा हुँदैछ, विभिन्न ठाउँमा बन्द हुँदैछ, तर निथार पिथार आउँदैछ।
बन्द भए पनि
त्यस कारण त्यही निथार पिथारमै यिनीहरू रहिरहेका छन्। यिनीहरूलाई त्यो आजैको पेपरले भन्दैछ युएसएआइडीले 83% जो पहिलेको एड दिएका 83% चाहिँ प्रोजेक्टहरू खारेज गर्ने अनि 13%मा उनीहरू पुनर्विचार गर्दैछन् होइन। अब कति 5000 कि 6000 त्यस्ता प्रोजेक्ट रहेछन्, त्यसमध्येको 5000लाई खारेज गर्ने, 1000 माथि पुनर्विचार हुँदैछ। नेपालमा आएका त्यही अब कति भनौँ सयौँ प्रोजेक्टहरूमध्ये अब कति दुई चार प्रोजेक्टहरू त टिक्लान्, तर अरू सबै जानेवाला छन् होइन।
सीपीजी राजाका पछाडि पनि शक्ति केन्द्र छ भन्ने अर्थ लाउन खोजियो। कति आन्दोलनमा घुसपेट भएको कुराले पनि त्यस्तो देखियो भन्छन्, घुसपेट भन्छन् कतिले।
अनि एउटा
कतिले अब त्यो धार्मिक आस्थासँग जोडिएको आफ्नो धर्मगुरुलाई अगाडि राखेर तस्बिर राखे भन्ने कोणबाट पनि हेरियो। यो आन्दोलनमा योगी आदित्यनाथको तस्बिरलाई ठुलो मुद्दा बनाउन खोजे दलहरूले र यो यसलाई त्यसरी पनि हेरिएको छ।
ठिक छ, ठिक छ, त्यो त्यसो
एउटा पाटो। अर्को पाटो मैले प्रश्न टुङ्ग्याएको छैन। यो राज संस्था फर्काउने भनेर फर्किने कुराले नै समाधान दिन्छ भन्ने कोणबाट जसरी राजावादीहरूले भनिआएका छन्, त्यो फर्किने बाटो के भन्ने मैले दुईटा कुरा तपाईँसँग
तपाईँको दुईवटा महत्त्वपूर्ण कुरा त अघिल्लो भन्यो, यो कुलो मरिसक्यो, कुरो चाहिँ बाङ्गिसक्यो होइन, तर निथार पिथार पानी आउँदैछ, यिनीहरू त्यसमै छिपछिप गर्दैछन् एक कुरा।
छिपछिपे गर्दैछन्, राम्रो हुँदा हुँदैन।
अब यिनीहरूलाई त्यसको पुरै पानी चाहिँ सुक्खा, कुलो सुक्खा भएपछि मात्रै फटङ्ग्राहरू उफ्रिन्छन् भने जस्तै हुन्छ होइन, त्यो स्थिति हो एक होइन। दोस्रो कुरा के भने उनीहरू त्यसो गरे पनि अब जम्मै शक्ति केन्द्रहरू त एकै खाले छैनन्। अमेरिकी शक्ति केन्द्र एक खाले होला, भारतीय अर्को होला, लन्डनको अर्को होला, पेरिसको अर्को होला, विभिन्नका अलग अलग केही नीति भयो भने त्यस चेपचापमा यिनीहरूले आफ्नो केही बचाउ देखेका छन् कि दोस्रो कुरा त्यो असम्भव भए पनि देख्न सक्छन् उनीहरूले। तर एक दिन के हो भने तर जनताले त बुझे नि, जनताले त के भने यी आएका यी आलोच्य परिवर्तन जस्तो भनौँ अहिले यो यसरी जुन ढङ्गले अहिले विदेशबाट ऋण ल्याएर नेपालको राजस्वले नेपालको प्रशासनिक खर्च पुग्दैन, प्रशासनिक खर्च मात्रै पनि पुग्दैन नेपालको राजस्व उठाएर। अनि यो यति महँगो व्यवस्था धर्म यो सङ्घीयता जुन ल्याएका छन्, जहाँ प्रदेशहरू छन्, 700-800 सांसदहरू छन्, 150-200 चाहिँ मन्त्रीहरू अब छन्, अब राष्ट्रपति र प्रमुख जस्ता 8वटा छन्, यिनीहरूमा खरबौँ रुपियाँ खर्च हुन्छ। यो महँगो व्यवस्था यिनी कसरी टिक्ने? यो महँगो व्यवस्था यसलाई गर्ने, यसलाई काँटछाँट नगरिकन यो व्यवस्था चल्छ? किन यो स्रोतको अभावले नै यो पुरै सङ्घीयता हट्न जान पनि सक्छ। पुरै सङ्घीयता नगए पनि प्रदेश त जानुपर्छ, पर्छ पर्छ, त्यो बाहेक अर्को कुनै विकल्पै छैन। कहीँबाट पैसा जोगाएर प्रशासन चलाउन सक्ने स्थिति नै छैन हेर्नुहोस्। त्यस कारणले गर्दा अहिले जुन बाह्य सबै मुलुकमा अमेरिकाले त्यो जुन रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले जुन आफ्नो अमेरिकालाई महान बनाउने नीति लिएर अमेरिकै महान बनाउने सन्दर्भमा उनले सारा स्रोत चाहिँ सङ्कलन गर्दैछन्। त्यसकारण युएसएआइडीमाबाट कति अरबौँ रुपियाँ अरू मुलुकमा चाहिँ अमेरिकाको हित विपरीत अथवा अमेरिकाको हित नगर्ने फजुल खर्च भइरहेको छ। जस्तै नेपालमा आएको फेडरलिजममा आएको यसलाई के भन्यो उनले फ्रड मनी भने होइन।
होइन, आर्थिक कुटनीतिका हिसाबले पनि यो चाहिँ जटिल छ भन्ने कुरा देखियो।
होइन मैले अलिकति यस्तो भएको हुनाले अब यो ढङ्गले चाहिँ उनीहरूले पनि त्यो रोकिरहेको सन्दर्भमा यो स्थिति त यसै पनि चल्दैन नि।
अब राजनीतिक
तर यही बिचमा अघि नै यो डोनाल्ड ट्रम्पको यो निर्णयभन्दा अगाडिदेखि नै यो सङ्घीयताको विषयमा कमसेकम प्रदेश खारेज गर्ने कुरा उठेको हो र अरू धेरै सुधार गर्नुपर्ने कुराहरू उठेका हुन्। यसमा अब यो जुन अन्यायपूर्वक सहमति विपरीत एउटा संवैधानिक नागरिक राजा रहने, अब अहिलेको आधारमा भन्नु भने त यस्तो अब भनौँ न 2063 साल वैशाख 10 गतेको सहमतिलाई राजाले मान्छन् भने उनले पनि अग्रगामी काम गरेको नै ठहर छ होइन। त्यस 63 साल वैशाख 10 गतेको डेमोक्रेसी त्यो सहमति अग्रगामी सहमति हो। त्यस सहमतिमा अट्दै अब तदनुरूपका हैसियत लिएर राजकीय सत्ता र सार्वजनिक सत्ता जनतामा हुने गरी यदि त्यो राज संस्था बस्छ भने त्यसरी बसेको राज संस्थाले नै हामी अग्रगामी डेमोक्रेसी पालन गर्छौँ, लागू गर्न सक्छौँ भनेर त्यस बेलाको सात दलले त जेठ 4 गते त संसदको घोषणाबाट त भनेकै हो नि। त्यो कारण त्यो अहिले त्यो किसिमको राजा आउने एउटा राजनीतिक आधार पनि छ। त्यसरी आउँदा राजाले त्यो पोइन्टबाट जहाँबाट चाहिँ जहाँ राजाले अधिकार दिएका छन् त्यो अधिकारलाई स्वीकार गर्दै त्यसलाई कार्यान्वयन गर्ने ढङ्गले राजा आउँछन् भने, र अहिले देशमा खड्केको राजालाई हटाएपछि खड्केको कुरा के भने देशमा कुनै दल राष्ट्रिय एकताको प्रतीक हुन सकेन, कुनै व्यक्ति हुन सकेन, कोही उसको भयो, कोही उसको भयो, कोही उसको भयो, सबै सिङ्गो नेपालको भएन। बरु त्यो 63 साल वैशाख 10 गतेको अग्रगामी सहमतिलाई मानेर र अरू धेरै कुराहरू सहमतिको आधारमा गर्ने भएर यदि त्यो संस्था आउँछ भने राष्ट्रिय एकताको प्रतीक हुनु पर्यो। अब उहिले एकीकरण गर्दा त्यस बेलाको मूल्य मान्यता अनुसार सबैलाई मिलाएर काम गरेका हुन्, तर अहिलेको सोच अहिलेको मापदण्डमा हेर्ने भने ती मूल्य मान्यताहरू धेरै विभेदकारी, असमान, अन्यायपूर्ण पनि थिए। तर त्यस बेला त्यही चलेको थियो र त्यसरी गरियो। अब अहिले आएको अहिले आधुनिक जमानाको अहिलेको जागृतिको आधारमा समानता, समावेशीकरण, पहिचान, हाम्रो एकता अखण्डतालाई जोगाउने गरी देशलाई बलियो बनाउने गरी त्यो दिने आधारमा राष्ट्रिय एकताको प्रतीक हुनु पर्यो राष्ट्र प्रमुखले। यदि राजा आउँछन् भने पनि त्यो हुनु पर्यो। दोस्रो, दलले बनाएको संविधान दलले नै उल्लङ्घन गरेका छन् पटक पटक। यी दलहरूले संविधानको रक्षा गरेनन्, त्यसको परिपालक बनेर आउनु पर्यो। राजा आए पनि अरू कुनै राष्ट्रवादी राष्ट्र प्रमुख आए पनि त्यसरी आउनु पर्यो। र देशको सार्वभौमिक सत्ताको जगेर्ना भएन, यिनीहरूले भागबन्डा गरेर अंश अंश गरेर अथवा किस्ता किस्ता गरेर राष्ट्रियतालाई बिक्री गरिरहेका छन्। एवं रीतिले जाने हो भने देश खोक्रो देश रहन्छ, यसको दिमाग मुटु कलेजो केही रहँदैन, होइन? यस्तो भइरहेकोले त्यसलाई रोक्नु पर्यो। यी तिनवटा गर्ने राष्ट्र प्रमुख हुनु पर्यो। राष्ट्रिय एकताको प्रतीक एक, दुई संविधानको परिपालक, दुई तेस्रो सार्वभौमिक सत्ताको रक्षक। यी खण्ड खण्ड गर्दै देशको अधिकारलाई विनाश गर्ने, विदेशीलाई बिक्री गर्ने प्रवृत्तिलाई रोक्ने चरित्र भएको राष्ट्र प्रमुख हुनु पर्यो। त्यो राष्ट्र प्रमुख परम्परागत ढङ्गले भइआएको राजा नै यी जनताले अघि सारेका शर्तहरूलाई मानेर आउँछन् भने उनीहरूले चाहिँ आउनु हुँदैन भनेर किन भन्ने? तर के भने उनी पहिले जस्तो 1903 को कोत पर्वपछि आए जस्तो एउटा कालो अन्धकारपूर्ण भनौँ न पारिवारिक तानाशाहीको शासन जनताले खोजेको होइन। त्यति मात्रै होइन, अब यो जनताले त 70 साल पछिको होइन निरङ्कुशता पनि खोजेको होइन। जनताले खोजेको पनि 63 साल वैशाख 10 गते तत्कालीन राजा ज्ञानेन्द्रले जे कुरा कबुल गर्नुभयो सात दल र माओवादीको अगाडि, जे कुरा चाहिँ संसदले 63 सालको जेठ 3 गते पारित गर्यो त्यसमा राजा अड्छन्, अड्नुपर्छ। त्यस्तो अड्यो भने राजा पनि यो प्रगतिशील यो अग्रगामी डेमोक्रेसीमा सँगै जान सक्छ। अब यो कुरामा एकदम स्पष्ट हुनु पर्यो, होइन? त्यस कारणले गर्दा अहिले यी दलहरू चाहिँ यिनीहरूले विदेशीहरूको लही लहीमा लागेर आफ्नो स्वार्थको निम्ति, सत्तामा पुग्नको निम्ति विदेशीको भनौँ न बुई चढेर यिनीहरू सत्तामा पुगेका छन्, त्यसलाई जोगाउनको निम्ति अहिले यो सहमतिमा आउन उनीहरू तयार छैनन्। र उनीहरूले जे गलत बाह्य शक्तिहरूको पैसा र शक्तिको बलमा जनतालाई झुक्याएर बेइमानी गरेर अन्तर्राष्ट्रिय ठगको जस्तो चरित्र लिएर यिनीहरू जुन काम गरेका छन् नि, म यो काम के भन्छ भने नेकपा मालेमा म जस्तो नेतालाई त एमालेका तत्कालीन नेता मदन भण्डारी, जीवराज आश्रित, झलनाथ खनाल, अब ईश्वर पोखरेल, अमृत बोरा जस्ता मान्छेले मलाई भने नभएको कुरामा आरोप लगाएर मलाई पदबाट हटाए। 46 सालको कार्तिकमा मैले भनेकै कुरालाई मानेपछि पनि म माथिको आरोपलाई यिनीहरूले हटाउन चाहेका छैनन्। अहिले पनि त एमालेको रेकर्डमा अहिले पनि सीपी मैनालाई 2039 सालमा चाहिँ उसलाई अनुशासनहीनतामा कारवाही गरेर हटायो भनेर लेखेका छन् यी फटाहरूले। भन्छ यी फटाहरू स्क्वायरली फटाहरू हुन्। यस्तो फटाइ गर्ने एमाले, त्यस्तै माओको नाम लिएर माओ विरोधी काम गर्ने माओवादी, यी त अन्तर्राष्ट्रिय ठगहरू हुन् के, सैद्धान्तिक रूपले राजनीतिक रूपले यिनीहरू ठगहरू हुन्। त देशमा त यस्तो ठग गर्छ भने विदेशमा यिनीहरूले सबैलाई त ठगेका छन्। त्यस कारण यिनीहरू हेर्नुहोस्, यिनीहरू ठगको जमात हो। सत्तावादीहरू मिलेर अब चोर चोर मौसेरे भाइ भए जस्तो मिलेर यिनीहरू देश लुट्न आएका मान्छेहरू हुन्। त्यस कारण यिनीहरूको यो लुटातन्त्रलाई हटाउनुपर्छ। यिनीहरूले बुद्धि छ भने अब सबै मिलेर बस्ने र अन्यायपूर्वक गरेको कामलाई सच्याउने र सबै देशभक्तहरू, भक्त, राजावादी देशभक्त, अब भनौँ डेमोक्रेटिक देशभक्त, वामपन्थी देशभक्त, कम्युनिस्ट देशभक्त, सबै देशभक्तहरू मिलेर देशकोलाई सबै क्षेत्रबाट बलियो बनाउने, एकता बनाउने एउटा सम्झौतामा पुगेर अहिले परिवर्तन आवश्यक छ। तर यो उनीहरू गर्दैन, किनभने यिनीहरू बाह्य शक्तिहरूको, बाह्य हस्तक्षेपकारी हैकमवादीहरूको इसारामा, उनीहरूको बलमा, उनीहरूको पैसामा, उनीहरूको शक्तिमा उनीहरूले जनतालाई पेलेर गएको हुनाले यिनीहरूले सकेसम्म त जनतालाई पेल्न खोज्छन्। तर जति गरे पनि छैन, मुहान त सुक्दैछ, पानी आउने छैन। सुन भाइ हो, पानी आउँदैन, तिमीहरू काकाकुल जस्तो गरेर मरौला। जनता उठ्ने छन्, यदि सहमतिमा आउँदैन भने जनता उठेर तिमीहरूलाई बगाइदिनेछ। यो एकदम प्रश्न छ। समयमै यिनीहरूको चेत फिरोज। अब सँगै काम गरेका साथीभाइहरू नै बेइमानी गरे, मलाई लात हाने, ममाथि अन्याय गरे, त्यस्तै राजामाथि पनि अन्याय गरे, ठिक छ, त्यो अन्यायको बदला लिने कुरा त भएन, तर यिनीहरूको चरित्र त बुझ्यो नि त। अहिले पनि ममाथि पनि अन्याय गरेका छन् यिनीहरूले। यो अन्यायमा यिनीहरूलाई मैले कुनै बदलाको भावना लिएन, तर करेक्सन त गर, ढिलै भए पनि करेक्सन गर भाइ हो। यसरी पेलेर तिमी चन्द्र सूर्य रहिन्जेलसम्म त्यो हिस्ट्रीमा त्यो रेकर्ड गरेर गइरहन सक्छौ? सक्दैनौ। त्यो अन्याय रहँदैन, त्यसलाई बदल्नुपर्छ। र उनीहरू यसलाई सहमतिमा आएर बदल्न तयार हुन्नन् भने जनताले यिनीहरूलाई बदल्न बाध्य पार्नेछ। एक दिन जनता विद्रोहमा उठ्नेछ
सकिन्छ वैधानिक तरिकाले यो दलहरू एक ठाउँ आएर यसको निर्णय पुनर्विचार गर्नुपर्छ, सकिँदैन भने जनताको विद्रोहले यो परिवर्तनको बाटो तय गर्छ भन्ने कुरा।
गर्छ। र त्यही भन्नु, त्यस कारण अघिल्लो तपाईँको कुरा, यिनीहरूले किन यिनीहरूले नमानेको भन्दा यिनीहरू विदेशद्वारा पालित पोषित मान्छेहरू हुन्, स्वार्थी मान्छेहरू भन्ने।
तर राजालाई पनि शक्ति केन्द्रसँग जोड्न खोजेका छन् नि।
अनि मलाई त्यस्तो लाग्दैन होइन। एउटा कुरा त राजकाज गर्दा पनि अब अहिले सबैले राजालाई चाहिँ अब रुलिङ राजाभन्दा पनि अघि भनेको तिनवटा काम गर्ने, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रिय सार्वभौम सत्ताको रक्षकको काम संविधानले तोके बमोजिम गर्ने हो होइन। र राजाले राजकीय शक्ति प्रयोग गर्न कोसिस गर्नु हुने छैन। भन्नुको माने संविधान कानुन बदल्न अथवा सरकार बनाउन अथवा बिगार्न होइन, यो राजकीय काम गर्ने इच्छा पनि राख्नु भएन। तिनवटा काम, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षक अथवा सार्वभौम सत्ताको संरक्षकको निम्ति के के गर्ने हो संविधानमा लेख्नुपर्छ, यो आन्दोलनले संविधानमा लेख्नुपर्छ। ती कामहरू गरेर म देशको सेवा गर्छु, मलाई अरू केही चाहिएन। राजाले त 63 सालको वैशाख 10 गते नै अधिकार राजकीय सत्ता र सार्वभौम सत्ता दरबारको होइन, राज संस्थाको होइन, जनताकै हो भनेर मानिसकेको। त्यसमा दरबार राजा इमान्दार भएर उभिन्छन् भने र अहिले दिनुपर्ने जनताले दिने उनलाई तिनवटा अधिकार मैले भनिसकेँ, फेरि भन्दिनँ। ती तिनवटा अधिकारलाई कार्यान्वयन गर्न जो राजकीय सत्ता होइन, जनताले दिएका यी तिनवटा कुराको बेग्लै भ्यालु छ, त्यो गर्नको निम्ति गर्ने गरी राजालाई ल्याउने गरी र यहाँको यो अहिलेको यो संसदीय प्रणालीलाई बदलौँ, यो काम लाग्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुने व्यवस्था ल्याउँ। अघि भने जस्तो राष्ट्र प्रमुख हुने त्यो राजा हुन्छ कि अरू कोही हुन्छ, राजा मान्ने राजा हुन्छन्, राजा हुँदैन अरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो तिनवटा काम गर्ने हुनु पर्यो। दुई, यो निर्वाचन प्रणाली बदलौँ, तर प्रत्यक्ष होइन परिवर्तनका
अनि यो त सुधारका कुरा भए, तर यो सुधारतर्फ जाउँ भन्ने कुरालाई नि शक्ति केन्द्रसँग जोडेर राजालाई हेर्ने व्याख्या गर्ने कुरा गरिराखेको स्थिति छ।
होइन होइन यस्तो गर्ने काममा उनीहरू नआउनुको कारण के हो भने अहिले उनीहरूले जे जस्ता यी अघि भनेका विषयमा गलत विदेशमुखी नेपाल विरोधी जुन प्रस्तावहरू यिनीहरूले लादेका छन्, त्यसबाट यिनीहरू लाभान्वित छन्, सत्तामा पुगेका छन्, लुटेका छन्, खाएका छन्, दिनरात चाहिँ मोज उडाएका छन्। हो, यो आफ्नो मोजको स्वर्ग नजाओस् भनेर उनीहरू तयार छन्, तर जनताले उनीहरूलाई ठेगान लगाउँछन्।
यो मोजको स्वर्ग जोगाउनलाई नै राजामाथि शक्ति केन्द्रको आरोप लगाएका हुन्।
अब राजामाथि भन्दा सबै जनतामाथि, देशभक्तहरूमाथि, सबै राजनीतिक कर्मीमाथि उनीहरूले आफ्नो वरिपरिका देख्नु न एमालेको हाल, उनी बाहेक अरू कोही मान्छे त्यहाँ टिक्दैन, उनलाई पूजा गर्ने धुपौरे बाहेक अरू कोही टिक्दैन, सबैले त्यहाँ चाहिँ झुलीतुम्बा लिएर बाहिर निस्किनुपर्छ। भीमरावलाई उनीहरूले बाहिर निकालिसके, अरूहरूको कैयौँको त्यस्तै हालत त्यहाँ बनेको छ। यस्तै प्रवृत्ति सबैमा छ होइन। त्यसकारण यो जनतामाथि उनीहरूले रजाइ गर्नुको निम्ति उनीहरू ब्रोडली राष्ट्रिय मुद्दाहरूमा बसेर सहमति खोज्न तयार छैनन्, यो यसको कारण यही हो। अब दोस्रो कुरो तपाईँले भन्नुभयो, अब राजा एउटा संरक्षकको राजा हो, उसले सबैसँग राम्रो सम्बन्ध राख्नु पर्यो। ऊ त कुनै दलको पनि होइन, उसले कुनै देशको अघि भनेका तिनवटा कुरा, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रिय सार्वभौम सत्ताको रक्षक त देशको कुरा हो, कुनै दल एबिसिडी दलको त होइन नि हो। त्यस्तो गर्ने र त्यस्तो हुँदा पनि विश्व समुदायसम्म विश्व समुदाय अथवा विश्वका अरू मुलुकसँग तिनका नेताहरूसँग एउटा सद्भाव मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्ने भएको हुनाले राजाले सबैसँग चाहिँ बाट सद्भाव होस् भनेर चाहनु कुनै अन्यथा होइन, होइन।
तर के भनेदेखि नेपालमा जुन ढङ्गले विदेशीहरूको पैसा, विदेशीहरूको निर्देशन, विदेशीहरूको शक्तिको बलमा राजालाई पनि माथि पनि अन्याय गरेर निकालियो, अब तिनै विदेशीहरूले राजालाई बोकेर ल्याउँदैनन् होइन। यो सायद राजालाई यो महसुस भएर नै होला कार्तिक के अरे पुस 26 गते अथवा पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा उहाँको वक्तव्यमा साम्राज्यवादी शक्तिहरू र विखण्डन विभाजनकारी शक्तिको विरुद्धमा जुझ्दै नेपाल एकीकृत भएको त्यो भावनालाई राख्नुपर्छ भन्ने भावना प्रस्फुटित भएको होला होइन। जसरी मलाई लाग्छ कि 46 सालको आन्दोलनमा जब एउटा विदेशी मुलुकले नेपालको राजालाई प्रस्ताव पठाए कि यो नेपालको विदेश नीति, सुरक्षा, प्राकृतिक स्रोतको सञ्चालन चाहिँ त्यो मुलुकसँगको सल्लाहले गर्नुपर्छ, त्यस्तो भयो भने निर्दलीय पञ्चायती व्यवस्थालाई टिकाउन हामी मद्दत गर्छौँ भन्ने प्रस्तावलाई तत्कालीन राजाले लत्याएर नि बरु म देशकै दलसँग सम्झौता गर्छु भनेर चाहिँ 26 गते आन्दोलनकारी दलसँग राजा वीरेन्द्रले भनौँ न सम्झौता गर्ने कोसिस गरे। दुःखको कुरा ती दलहरूले राजालाई बुझेनन्। दलहरू चाहे ती मेरै दल पछि एमाले बनेको दल होस्, काङ्ग्रेस होस्, अरू दलहरू हुन्, राजाको त्यो दूरदृष्टि, देशप्रतिको एउटा सही नीति, देशको रक्षाको सही नीतिलाई बुझेनन् र अन्ततोगत्वा राजा चाहिँ दरबारमै मारिनु पर्यो र अहिले हामी यो ठाउँमा छौँ। त्यस्तै यस बिचमा अब राजाले पनि अब सद्भावको क्रममा विभिन्नहरूलाई सुन्ने बुझ्ने काम त भयो होला नि, त्यो अब के भयो होला मलाई त थाहा छैन। त्यसको निचोड के हो भने 26 गते पुसमा जे वक्तव्य आयो, यदि राजसंस्था आउँछ भने जनताले नै ल्याउँछन् भन्ने राजाको विश्वास भयो। अन्यत्रबाट पनि केही सरसहयोग हुन्छ कि भन्ने आशा हुनु पनि नराम्रो कुरा होइन, सही कुरा नभए पनि नराम्रो होइन, अस्वाभाविक होइन। सायद त्यस्तो कुरा हुँदा नहुने देखेका होलान् र साम्राज्यवादी शक्तिहरू र विभाजनकारी पृथकतावादीहरूको विरुद्धमा जुझ्दै नै राष्ट्रिय एकीकरण भयो, त्यही स्पिरिटमा बल्नुपर्छ भनिएको हो। र अनि आएर फागुन 6 गते 7 गतेको सन्दर्भमा आएको वक्तव्यमा उहाँले जनतालाई अपिल गरेको छ। त्यसरी राजा वीरेन्द्रले 2046 सालको चैत 26 गते विदेशीको त्यस्तो अपमानकारी नेपाललाई चाहिँ संरक्षित राज्य बनाउने, आफ्नो मातहतको गोठालो बनाउने प्रस्तावलाई दुत्कारेर उनले बरु आफ्नै देशका जनता, आफ्नै देशका दलमा विश्वास गर्नुभयो। भले यी दलहरू चाहिँ विश्वासघाती देखिए, यिनीहरूले राजाको महत्त्व पनि बुझेनन्, उनीहरूको दूरदृष्टि पनि देखेनन् र राजाप्रति विश्वासघात गरे। यिनै दलले सम्झौता गरे, तिनका कुन कुन व्यक्तिले गरे त्यो होइन त, एज ए होल ती दलहरूले गरे। त्यस्तै अहिले राजा पनि त्यो 26 गते जस्तो दलको नेपाली जनतातिर फर्केका छन्। राजा नेपाली जनतातिर फर्केको कुरालाई काङ्ग्रेस, एमाले, माओवादी यस सबैले बुझ, तपाईँ राप्रपा होस् या देश राजावादी तपाईँहरूले बुझ, अरू अभियानकर्ता सबैले बुझौँ, राजा देशप्रति फर्केका छन्, जनताप्रति फर्केका छन् र उनलाई कुन ठाउँ दिने हो जनताको कुरा हो। राजाले त मलाई यस्तो अधिकार सम्पन्न राजा बनाऊ त भनेका छैनन् नि, म कस्तो त्याग गर्नुपर्ने हो भन्नुहोस्, म तयार छु, त्याग गर्दा कोही सानो हुँदैन, तर देश जोगाउनु पर्यो भन्ने राजाको अभिप्रायलाई बुझ्नु पर्दैन। हिजो वीरेन्द्रलाई बुझिएन, वीरेन्द्रले त्यत्रो ठुलो त्याग गरे, एउटा ठुलो मुलुकले त्यस्तो अपमानजनक नेपालको स्वतन्त्रता विरोधी प्रस्ताव राख्दा त्यसलाई लत्याउने आँट गर्नुभयो राजाले, वीरेन्द्रले। अनि दलहरूप्रति विश्वास गर्नुभयो, तर दलहरूले राजालाई पत्याए, राजाको विश्वासलाई घात गरेनन्। माओवादीले गरौँ, एमाले गरौँ, काङ्ग्रेसले सबैले गरे नि त। त्यसको लैलैमा लागेर मेरो पनि त्यसमा केही अंश रह्यो होला, त्यसमा मैले त्यो सवाल मैले महसुस गरेको छु, त्यो गलत भएछ। त्यस कारण अहिले पनि राजा अहिले 46 सालको चैत 26मा जस्तो अहिले 81 सालको फागुन 6 गते उहाँको वक्तव्य आएको, यसलाई यसरी बुझ, यसरी बुझौँ र देशलाई जोगाउने, स्वतन्त्रता सार्वभौमलाई जोगाउँदै आफ्नो परिवेश अनुसार देशलाई सुदृढ गर्दै यसको विकास निर्माण गर्ने, यसमा सबै खाले देशभक्तहरूलाई इज्जत मान मर्यादा दिने एउटा अनुपम अवसर आएको छ। तिमी विदेशीको पछि लागेर, उनीहरूको पैसाको पछि, उनीहरूको हिजोको निर्देशनको पछि, आफ्नो ज्यानको पछि, आफ्नो पैसाको पछि लागेर तिमी यो आह्वानलाई दुत्कार्छौ भने हेर तिमी रौरव नर्कमा पर्छौ। छ नि यो हाम्रो पुराणमा सुनाउँछ नि त, यो के पुराण भन्छ नि, यो गरुड पुराणमा त्यो छैन मलाई थाहा छ, तर त्यो वर्णन गरे अनुसारको रौरवमा जान्छौ साथीभाइ हो। रौरवमा नजाऊ, देशलाई पनि त्यहाँ नघिसार, वार्तामा आऊ, बुद्धि छ भने।
र वास्तवमा कसैलाई पनि अन्याय नगरिकन देशलाई सुट गर्ने व्यवस्था ल्याउँ, होइन। अब यो विषय यति नै हो। त्यसो अब जहाँसम्म कुरा छ, अब यहाँ यी संसदवादी दलले धेरै भ्रम फसिरहेका छन्। देशको कलविक भनेको राजा हो, देशको भिलियन खलनायक भनेको राज संस्था हो।
अझ दाजु मारा पो भन्न थाल्यो अहिले, हतगडी लाउनु पर्छ भन्न थाल्यो
यी फटाहरूले जे पनि भन्छन् त्यो भने। तेस्रो कुरा, हामी देवदूत हौँ, हामी स्वर्ग, हामी इन्द्र महाराज हौँ, हामी सबै थोक हौँ, हामीले गरेको सबै ठिक छ। अब जो राजाले गरे गर्छन् यो सबै खराब छ, उनीहरूले यो प्रचार गरेका छन्। अब अनि उनले भनेछ अब आउने राजा भनेको कस्तो आउँछ, हिजो 1903 विक्रम सम्वतमा कोतपर्वपछि आए जस्तो शासन हुन्छ, तिम्रो मुख थुनिन्छ, तिमी सबैलाई जेलमा हाल्छन्। वामदेवले त भनिसके, राजाले थुन्छन् भने थुनुन्, गोली हान्छन् भने हानुन्, म भाग्दिनँ भनिसके। अब उनले उनको मनमा जसको सोना खोटी उसको हिया ढुकढुक भने जस्तै त हो। उनले केही बदमासी गरेको छु मलाई चाहिँ ठोक्छन् होला भन्ने परेर उनले तिनी चाहिँ मुखफट मान्छे पनि भनिहाले। सबैको मन यस्तै छ, उनी सबैका प्रतिनिधि भएर बोलेका हुन्। तर वामदेव जतिको हिम्मतिला छैनन् अरू। ठोके ठोकुन्, मारे मारुन् अब भनेर उनीहरूले भनिहालेन्। अपराधी छन्, त्यस कारणले त्यो सोचेका होलान्। त्यस कारणले प्रष्ट कुरा के हो भने यी सबै कुरालाई हटाउनको निम्ति अहिले अनुपम अवस्था छ। उनी आऊ। अनि अर्को कुरो अहिले जुन ढङ्गको प्रचार छ, यसलाई प्रचारलाई चिर्नको निम्ति यो राप्रपा भन्नेहरू जो छन् नि, राप्रपा नेपाल, अर्को विष्टजी, अर्को यी राजावादीहरू हुन्छन्।
अरू राजावादी
त राजावादीहरू अब तपाईँहरू चाहिँ राजा देश बचाऊ भन्नुहुन्छ, तपाईँहरूको यो अमूर्त कुरालाई लिएर यी संसदवादीले यस्तो अर्थ लगाएका छन् कि तपाईँले ल्याउन खोजेको राजा श्री 3 जङ्गबहादुर जस्तो हो कि तपाईँको राजा आएपछि भोलि सबैको मुखमा पट्टी बाँध्ने हो, सबैलाई समातेर थुनेर गोलघरमा हाल्ने हो तपाईँको राजाले? तपाईँको राजाले चाहिँ सक्रिय भएर राजकाज चाहिँ आफ्नै हातमा लिने तपाईँको राजा हो, सबैलाई बाधा बनाएर। म लिङ्गदेनजी हो यस्तै हो, कमल थापाजी यस्तै हो, विष्टजी यस्तै हो, प्रसाईजी के यस्तै राजा ल्याउन खोजेको होइन? होइन भने के हो त बताउ न। तपाईँले भनेको राजा कस्तो हुनेछ, तपाईँले भनेको राजासँगै हिँड्ने डेमोक्रेसी कस्तो हुनेछ? के यही वेस्टमिनिस्टर हो, यही संसद, जनताले सांसद चाहने, सांसदले चाहिँ प्रधानमन्त्री चाहने, यही लिने कि? यो त फेल भइसक्यो। 7 साल 46 सालतिर 72 सालमा आयो, फेल भइसक्यो। अब हामीले पुँजीवादी प्रजातन्त्रमै छौँ, त्यहाँभन्दा अहिले जाने अवस्था छैन। केही केही साथीहरू जनगणतन्त्रमा जाउँ भन्ने पनि छन्। अहिले जनगणतन्त्रमा जाने बेला छैन। जनगणतन्त्र पनि अहिले पनि रणनीतिक लक्ष्यकै कुरा हो साथीभाइ हो। अब चाहिँ मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै रेडिकल चेन्ज हुने नेपालको स्थिति हो, नेपालको क्रान्तिको बाटो हो, प्रक्रिया हो। यो नबुझेर हाम्रा अग्रजहरू पुष्पलाल, मनमोहन, शम्भुरामले पनि बुझ्नु भएन। हामीले 100 ठक्कर खाएर हामीले बुझ्यौँ। 2078 सालको 8औं राष्ट्रिय महाधिवेशनबाट हामीले धेरै छलफल गरेर यो कुरालाई अगाडि सारेका छौँ होइन। मात्रा मात्रा गर्दै परिवर्तन हुने हो। जस्तो 7 सालको परिवर्तनको मात्रा पनि नयाँ जनवाद ल्याएन, 17 सालकाले त ल्याउने कुरा पनि थिएन, 46 सालको पनि ल्याएन। अब 52 सालदेखि सुरु गरे विदेशीहरूको आड भरोसामा उल्क्याइमा लागेर, तर 10 वर्ष लड्दा पनि जनगणतन्त्र आएन। अहिले पनि केही साथीहरूलाई अझै पनि खमारी छ कि अब यो सरकार त कामै लागेन, यो काङ्ग्रेस, एमाले, माओवादी यसै काम नलाग्ने, यी सबै चाहिँ विदेशी दलाल, यी विदेशीको पछि लागेका, यिनीहरू काम लाग्ने, यिनीहरूको सुन्नु पर्दैन, यिनीहरूको सत्ताबाट निकास हुँदैन। के हुन्छ त अहिले जनगणतन्त्र ल्याउँ, कम्युनिस्ट गणतन्त्र ल्याउँ, होइन ल्याएदेखि त राम्रो हुन्थ्यो होला, तर त्यो आउने स्थिति छैन साथीभाइ हो। हाम्रो देशको स्थिति मात्रै न, हाम्रो दक्षिण एसियाको स्थिति, ग्लोबको स्थिति पनि अहिले नै नेपालमा जनगणतन्त्र ल्याउने स्थिति छैन। त्यही कारण त्यो तपाईँको भनौँ न पुष्पलालले 8 सालमै जनगणतन्त्र ल्याउन खोज्नुभएको विधानसभाबाट, जो कि 15 सालमा भएको चुनावमा आउट अफ 113 109मा काङ्ग्रेसले बरु 73 सिट ल्याएर दुई तिहाई ल्यायो क्यारे, कम्युनिस्टले त हामीले त 4 सिट ल्यायौँ, हामीले दुई तिहाई हामीले 73 74 75 ल्याउन खोजेको थियो होला, हामीले आएन नि। अनि राजाले पञ्चायत लागू गरे 19-20 सालतिर, 27-28 सालमा त्यसमा कुहेत्रो पर्न गुटबन्दी हुन सुरु भएको थियो। त्यस बेला अब पञ्चायतको विरोध गर्ने हामीलाई लाग्यो, अब यो त पञ्चायत ढल्छ ढल्छ देर सबेर ढलेपछि के हुन्छ, हाम्रै आउँछ, जनगणतन्त्रै आउँछ, कम्युनिस्ट गणतन्त्र आउँछ, मलाई नै लाग्यो, त्यसैको लागि लडेको हो मैले। तर होइन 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 जनगणतन्त्र आउँछ होइन माओवादी त्यस्तो लाग्यो।
माओवादीलाई साम्यवाद आउँछ भन्ने भन्ने लागेको थियो, त्यस्तै लागेको थियो।
तर हाम्रो एउटा के थियो भने हामी विदेश बसेर चाहिँ नलड्ने, देशभित्रै लड्ने भएको हुनाले हामी भित्रै लड्ने क्रममा हन्ड्रेड ठक्कर खायौँ, धेरै समातिनु भयो, मारिनु पनि भयो। हामीले सबै विश्लेषण गर्दै जाने क्रममा हामीलाई लाग्यो कि अहिले नै नेपालको यो स्थितिमा यो नेपालको परिवर्तनको बाटो बेग्लै रहेछ, चिन जस्तो पनि रहन्छ, रुस जस्तो पनि रहन्छ, यहाँ जनयुद्धद्वारा पनि परिवर्तन हुँदो रहन्छ। नेपालमा बल परिवर्तनमा त बल प्रयोग हुन्छ नि, तर नेपालमा बल प्रयोगको रूप अर्कै होला। हामीले हाम्रो देशमा सुट गर्ने जनआन्दोलन, जनविद्रोह, अल्पकालीन सशस्त्र आन्दोलन यस्तै केही होला, तर त्यो जनयुद्ध आधार क्षेत्र बनाएर जाने स्थिति हुँदो रहन्छ। यो कुरा हामीले पनि देख्यौँ। अब माओवादीले फेरि त्यही अगाडि सारो, हामीले त्यही जनगणतन्त्र जनयुद्ध सुरु गर्यौँ। प्रचण्डले पनि 52 सालदेखि जनयुद्ध जनगणतन्त्र, तर उनीहरूको चाहिँ के भने सुरुदेखि नै एउटा विदेशी मुलुकले उनीहरूलाई आश्वासन दिएको थियो। म तपाईँलाई ग्यारेन्टी भन्छु, मेरो पोलिटिकल कुरा हो, मसँग कुनै खुफिया सूचना छैन, मैले कथा हाल्दिनँ, यस टाइम छैन तपाईँको, होइन। तर के भने उनीहरूले त्यो शक्तिले कुनै एउटा शक्तिलाई बन्दुक, राजाको विरुद्धमा बन्दुक बोक भन्दा त्यो शक्तिले नमानेपछि उनीहरू खोज्दै खोज्दै जाँदा चौतारीमा राजा भेटियो भने जस्तै खोज्दै जाँदा तिनीहरूले प्रचण्ड र बाबुरामलाई भेटे। उनीहरू चाहिँ तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउने उल्लु कुरामा लागेका थिए, उग्र कुरामा लागेका थिए। त्यही कुरालाई सपोर्ट गर्ने नाममा उनीहरूले तिनीहरूलाई प्रयोग गरे। माओवादी शक्ति यस प्रकारले आफ्नो महत्त्वाकांक्षा, आफ्नो मनोगतवाद, आफ्नो उग्रपन्थको कारणले विदेशीको गोटी बन्न पुग्यो। 10-17 हजार यताउताका मान्छे मरे पनि खोइ त जनगणतन्त्र, अब माफ माग्नुपर्ने होइन। ठिक छ, अलिक बुर्जुवा गणतन्त्र ल्याए पनि हामीले ल्याउन खोजेको त जनगणतन्त्र थियो, कम्युनिस्ट गणतन्त्र थियो, आउन सकेन, गलत नीति लिएछौँ, यत्रो क्षति भयो भने माफ माग्नु पर्दैन, प्रचण्डले बाबुराम यिनीहरूले गर्नु पर्दैन। तर माग्दैन, किन माग्दैन भने यिनीहरूको मात्रै कुरा होइन, त्यो विदेशको पनि कुरा हो। एउटा विदेशले उचालेको हुनाले आएका छन्, त्यो विदेशले चाहिँ त्यो आत्मालोचना गरेर यिनीहरूलाई निर्देशन नदिकन यिनीहरू आत्मालोचना गर्दै गर्दैन। किन गर्दैन भने त उनीहरूको कुरा होइन। त हामीले त झापामा 28 सालमा विद्रोह गर्दा हामीले पनि जनगणतन्त्रै भनेको, तर हामीले भित्र बसेर लड्दै जाने क्रममा जब हामीले बुझ्यौँ कि वास्तवमा यो हामीले चाहिँ गलत निर्णय गरेछौँ, हामीले जनगणतन्त्र रणनीतिक लक्ष्य हुन्छ, कार्यनीतिक लक्ष्य चाहिँ अर्कै हुन्छ। पछि हामीले निर्दल हटाएर बहुदल ल्याउनलाई कार्यनीति 46 सालमा बनायौँ। हामीले गल्ती गरेका थियौँ, हामीले नै निर्णय गरेका थियौँ, हामीले नै चेन्ज गऱ्यौँ। अनि प्रचण्डले नै निर्णय गरेको थियो जनगणतन्त्र ल्याउन भने जब जनगणतन्त्र आएन अनि त्यो जनगणतन्त्र आउने स्थिति रहन्छ। मैले पनि धेरैचोटि सोधेँ, मैले बाबुरामलाई सोधेँ किन आउनु, हारेर कि भागेर हो साथी भन्दा उनले त्यस बेला 57 सालमै हाम्रो घरमा चियामा मैले बोलाएँ, कुरा गर्दा उनले भन्थे हेर्नुहोस् हारेर पनि होइन भागेर पनि होइन, किन आउनु त भने। उनी फर्केर आएपछि हिजो त एकचोटि उनको कोठामा गर्दा अब लडेर जनगणतन्त्र ल्याएपछि मात्रै फिर्ता हुन्छौँ भनेका थिए नि त। उनीहरू त्यो आएपछि ल्यान्डिङमा आएपछि मैले त्यो किन लड्दै जाने हो भने देश पनि सिद्धिने रहेछ, हामी भनेको माओवादी पनि सिद्धिने रहेछ, त्यो हामी किन सिद्धिने, देश किन सिद्धिने भनेर हामी अवतरणमा आएका हौँ भनेर यो चाहिँ कुरो बाबुरामले ठिक भनेको। हुन त बाबुराम पनि वामदेव जस्तै मुखफट मान्छे हुन्, तिनको मनमा पनि तिनले धेरै कुरा लुकाउन जान्दैनन् होइन, तर उनको बुद्धि नै बाङ्गिएको छ, त्यस कारण बाङ्गे कुरा गर्छन्, त्यो बेग्लै कुरा हो होइन। तर उनको बुद्धिले देखाएको चाहिँ कुरा उनले खुलेरै भन्छन्, उनले ठिक भने, तर प्रचण्डले त यो कुरो पनि भन्न सक्दैन। उनीहरूले जब जनगणतन्त्र आउन नसक्ने भएपछि बरु 6 महिना बहस गरेर पनि अब हामीले गलत गरेछौँ, त्यो गलत कुरालाई छोडौँ, अब यसरी जाउँ भनेर आएको भए सायद यसरी राजालाई पनि उनीहरूले बलिको बोको बनाएर जानुपर्ने स्थिति हुने थिएन होला। किन यिनीहरू पनि बेमान हुन् क्या, विदेशीहरूले लगाएको हुनाले यिनीहरू आफै आत्मालोचना गर्दैन। मैले धेरै देखेको छु विदेशीको बुद्धिमा कम्युनिस्ट पार्टी बनाउने मान्छेले कम्युनिस्ट पार्टी बिचैमा छोड्छ, जस्तो बाबुरामले छोडे, जस्तो मदन भण्डारीले छोडे, उनीहरूले मार्क्सवाद छोडे, मार्क्सवादको खोक्रो न बोकेका हुन्। राज्य सत्ता र क्रान्तिबारे मार्क्सवादको मूल कुरा छोड्ने कसरी मार्क्सवादी हुन्छ? भनेपछि यिनीहरूले जो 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 चाहिँ आफ्नो मन ज्ञानले, दृष्टिकोणले, अन्तर्दृष्टिले मार्क्सवादी भएको छैन, उनीहरूले मार्क्सवादको बोक्रा पक्र्छन्, गुदी पक्र्दैन होइन। त्यस्तो भएकोले अहिले जुन छ यिनीहरूले चाहिँ त्यो गर्न सकेन र अहिले जो राप्रपाहरू चाहिँ यो 25 गतेको आन्दोलनमा त्यो स्वागत प्रदर्शनीमा जुन अर्गनाइज गरे उनीहरूलाई भन्छ प्रश्न उठेका छन्, तर तपाईँले भनेको राजा उद्देश्य बचाउ भनेको कस्तो राजा हो तपाईँले प्रश्न पार्नु पर्यो। तपाईँले यदि त्यस्तो भनौँ न निरङ्कुश राजा, जङ्गी राजा होइन, 63 साल वैशाख 10 गतेको सहमतिलाई मानेर जाने राजा र तिनवटा काम, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियता अथवा सार्वभौमसत्ताको रक्षकको रूपमा हुने राजा अथवा त्यस्तो राष्ट्र प्रमुख खोजेको हो भने त्यो तपाईँले ल्याउनु पर्यो। अनि तपाईँहरूले अब कसरी यो तन्नम बनेको देशलाई चाहिँ फेरि उठाउनुहुन्छ, त्यसको कार्यक्रममा आउनु पर्यो। त उनीहरूले यो काम गरेका छैन।
यो नगरिन्जेल चाहिँ यस्तो भने अस्ति जति पनि आयो यिनीहरू त के भने यी चार संसदवादी दलको हन्डर ठक्कर खाएर दुःख पाएर चाहिँ अब आकुल व्याकुल भएर चाहिँ आफ्नो आक्रोश पोख्न राजालाई स्वागत गर्न आएका हुन्। यिनीहरूलाई किन यस्तो बिग्रियो भन्ने कुरो जम्मैलाई थाहा छैन, अलिअलि थाहा छ, जम्मै थाहा छैन, थाहा पनि हुनु परेन। अनि अब यो चाहिँ विकास के हो निकास के हो भन्ने पनि थाहा छैन उनीहरूलाई, त्यो पनि जम्मैलाई थाहा हुनु परेन। तर यहाँ एउटा ठुलो समुदाय पनि छ जसले भन्छन् ती दलहरूले त बेठिकै गरेर अब यिनीहरूले काम चल्दैन, अब के गर्ने भन्ने कुरामा त मान्छे सोच्ने मान्छेहरू पनि छन्। उनीहरू अहिले फेरि त्यस्तै निरङ्कुश राजा 1903 पछिको जस्तो शासन होइन, त्यो त चाहँदैनन् नि। त्यही कारण अहिले कस्तो राजा अनि कस्तो फेरि डेमोक्रेसी चाहने दलहरू पनि हुन्छन्। अनि डेमोक्रेसीको रूप चाहिँ वेस्टमिनिस्टर टाइपको संसद शासकीय स्वरूप हुने अर्को हुनु पर्यो। अनि यसरी विकास निर्माण गरिन्छ भन्ने कुरा ल्याउनु पर्यो। यो राप्रपा राष्ट्रवादी खलकले पनि ल्याउनु पर्यो। हामीहरू पनि जो हिजो हामी राजा विरोधी नै थियौँ, राजा विरोधी नै हौँ, हामी मोनार्किस्ट होइनौँ, हामी मार्क्सवादी हौँ। यस्ता धेरै मान्छे छन्, कोही प्रजातन्त्रवादी छन्, बीपी पनि राजावादी होइनन्, ऊ प्रजातन्त्रवादी हुन्। तर बीपीले त्यति सालमा आएर देश जोगाउन चाहिँ राजा पनि चाहिने रहेछ भने बुझे, उनी त राजा चाहिन्छ भनेर नै बुझेको, उनी राजावादी त होइनन् नि। त्यस्तै कतिपय वामपन्थीहरू छन्, उनीहरू पनि अब देश जोगाउनलाई राजा राज संस्थालाई पनि सहयोग प्रयोग गर्नुपर्छ भन्नेहरू पनि छन्। मार्क्सवादीहरूले पनि कम्युनिस्टहरूले पनि यो भन्न सक्छन्, तर उनीहरू राजावादी होइन। देश जोगाउनको निम्ति सबै शक्ति एक ठाउँमा आउनु पर्यो। त्यही कारण यो किसिममा यो कार्यक्रम नहुँदाखेरि राजा औ देश बचाउ मात्रै भन्दा यी जुन संसदवादी विदेशीको पैसा खाने, विदेशीको इसारामा हिँड्ने यी नेताहरूले यी परिवर्तन खोज्ने यी ग्रासरुट तहका मान्छेहरू यी चारवटा संसदवादी दलको हन्ड्रेड ठक्कर भएर हाइतोवा भएका मान्छेहरूलाई यिनीहरू विरोध गरिरहेका छन्, निन्दा गरिरहेका छन्, ती तर्साइरहेका छन्। तिमीहरूको अब यस्तो हो भने निरङ्कुश शासन आउँछ, मुखमा पट्टी बाँध्छ, जेलमा खोज्छ, हिजोको यस्तो कहाँ त्यस्तो होइन नि त। अहिले राजाले 63 सालको वैशाख 10 गतेको एग्रिमेन्टमालाई मानेर पनि राज संस्थाको कन्टिन्युसन हुनसक्छ, त्यो नमानेर होइन। यो कुरा एकदम प्रष्ट बुझेको हुन्छ। र देशमा सबै यो धर्मनिरपेक्षताले हाम्रो धर्म परिवर्तन र कल्चर परिवर्तन, हाम्रो आइडेन्टिटी परिवर्तन गर्ने भएकोले त्यो हटाउनै पर्छ र पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई बढाउनु पर्छ। तर नेपाललाई अब धर्म सापेक्ष बनाउने काम छैन। हिन्दू धर्म सापेक्ष बनाए पनि अब अहिले अरू अरू धर्मावलम्बी छन्, उनीहरूलाई विदेशीहरूले बोक्छन् र यहाँ आगो बाल्छन्। धर्म सापेक्ष लेखेर जाने बित्तिकै भोलि अर्को आतङ्कवाद यहाँ सुरु हुन्छ, अर्को द्वन्द्व सुरु हुन्छ। हामीले द्वन्द्व सुरुको नयाँ बिउ रोप्ने होइन, हामीले यो धर्मनिरपेक्ष जो हाम्रो राष्ट्रको पहिचान सिद्ध्याउन र देशको पहिचान सिद्ध्याएर यसलाई भनौँ न यसलाई विलोप गराउने ढङ्गले जुन धर्मनिरपेक्षता आएको छ, यसलाई बिना सङ्कोच if but नराखिकन यसलाई खारेज गर्ने हो। तर धर्ममैत्री राज्य समाज बनाउने हो, राज्य बनाउने हो आदि इत्यादि। अब संहिता राख्ने हो भने प्रदेश खारेज गर्ने हो, होइन? यस्तै गरेर हामीले अहिले परिवर्तन चाहिँ मध्यम मार्गबाट हुन्छ। परिवर्तन अतिवादबाट आधारमा परिवर्तन गर्न मिल्दैन, अतिवादको परिवर्तनले अर्को द्वन्द्व निम्त्याउँछ। हो, यी विषयमा राप्रपाका साथीहरूले प्रश्न हुनु पर्यो। म राप्रपाका नेताहरूलाई बढी गम्भीर हुनको लागि अनुरोध गर्छु, तपाईँहरू एकजुट पनि हुनुहोस्, बसेर छलफल पनि गर्नुहोस्, कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कसरी चाहिँ देशलाई यो ठाउँबाट उठाउने भन्ने तपाईँहरूले जवाब दिनु पर्यो आफ्नो मान्छेहरूलाई। सबैसँग छलफल गर्नु, तपाईँ हामी सबै बसौँ न, तपाईँहरूको मात्रै होइन, हाम्रो पनि कर्तव्य हो देशलाई जोगाएर चाहिँ स्थिरतापूर्वक अगाडि बढाउने र देशलाई चाहिँ अगाडि बढाउँदै बढाउँदै कालान्तरमा समाजवादको ठाउँमा पुर्याउने त मानिसहरूको पनि यो कर्तव्य हो, होइन? त्यही कारण मैले सबभन्दा पहिले त तपाईँहरूकै नाममा, तपाईँकै आह्वानमा केही मान्छेहरू बाहिर आएको हुनाले तपाईँहरूले यसमा अगाडि सर्नुहोस् भन्ने म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। त्यही कारण उहाँले जबसम्म कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम भन्ने कुरालाई हल गर्नुहुन्न, तबसम्म उहाँहरूको आन्दोलनले चाहिँदो अपेक्षित गति लिन सक्दैन।
हस् शिवजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र बहुत धन्यवाद।